शिक्षा सुधार्न चाहने एक शिक्षक, त्यही शिक्षक एक दिन कक्षा छोडेर संसद प्रवेश गरे। टिच फर नेपालको स्थापनादेखि शिक्षा मन्त्रालयको यात्रासम्म, सामाजिक क्षेत्रबाट मन्त्रीमण्डलसम्म, पछिल्लो समयको सबैभन्दा छिटो उकालो लागेको व्यक्ति। 2022मा पहिलो पटक उम्मेदवार बन्दै काठमाडौँ 6मा मैदान उत्रेका र दुई शक्तिशाली प्रतिस्पर्धीलाई हराएका व्यक्ति, एक आउटसाइडरको आगमन भयो 2022मा। बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याउन वार्ताको नेतृत्व गर्ने व्यक्ति पनि आज फेरि काठमाडौँ 6सँग दोस्रो मौका माग्दैछन्। Shishir Khanal sir, thank you so much for your time and welcome to Blueprint.
Thank you, Sanjay.
अब रातो छ नि त यसो टाउकोमा, आज के के भयो होला त्यति भन्नु त मलाई, आजको दिन सुनाउनुहोस् त।
हरेक दिन उस्तै छ आजकल। बिहान 7:30तिर हामी घर दैलो सुरु गर्छौँ कुनै ठाउँमा। सामान्यतया हामीले काठमाडौँ क्षेत्रमा 6मा 3वटा पालिकाका 16वटा वडा पर्छन्, त्यसमध्येका 2वटा वडा चाहिँ हामी छान्छौँ फर्स्ट हाफमा। बिहान 7:30देखि 12 बजीसम्म एउटा वडा, त्यसपछि लन्च ब्रेक, त्यसपछि युजली 1 बजेदेखि 6:30 बजीसम्म अँध्यारो नभएसम्म अर्को वडा छान्छौँ। आज चाहिँ तारकेश्वर 10 र 11 को पालो थियो। आज दिनभरि म तारकेश्वर 10 र 11को गल्ली गल्ली हिँडेर आएको।
घन्टी कतिको बजिरहेछ त?
घन्टी गजब बजिराखेको छ। हामी आफै बजाउँदै हिँड्थ्यौँ, दुर्भाग्यवश दुर्भाग्यवश हिजो राति घर पुगेपछि निर्वाचन आयोगले एउटा सूचना पढ्न पाइयो, हामीले चाहिँ बजाउन नपाउने भनेपछि त्यसले आज माहौल चाहिँ अलिक खल्लो खल्लो बनाएको थियो।
फिजिकली पाइँदैन।
त्यही पनि घरमा छतबाट धेरैजनाले घन्टी बजाइदिनुहुन्छ। हामी जहाँ पुग्छौँ धेरै टोलहरूमा कोही न कोहीले घन्टी बजाइदिन्छ हाम्रो स्वागतको लागि।
ए ल, भर्खर हामी कुराकानी गर्दा गर्दै यो सोमा त म देखाउन त्यति साह्रो मिल्दैन होला, तर भर्खर चाहिँ सेतोपाटीको अनुमान अनुसार चाहिँ हजुरले जित्ने चाहिँ अलमोस्ट कन्फर्म भनेर मैले एक हिसाबले पोलिङ हामी हेर्दै थियौँ, होइन त?
हजुर।
के छ त विचार, अब कतिको कन्फर्म छ त यसपालिको?
रफली सेतोपाटी बाहेक मैले अर्को केही सर्वेहरू पनि, मैले आफूले इन्डिपेन्डेन्ट सर्भेजहरू पनि गरेको थिएँ। त्यो बाहेक अरूले गरेको सर्भेजहरू पनि हेर्दाखेरि मेरो क्यान्डिडेसी निकै अगाडि देखिन्थ्यो। त्यसलाई आज सेतोपाटीले कन्फर्म गर्यो। सामान्यतया सेतोपाटीको सर्वे अघिल्लो पटक पनि मिलेको थियो, धेरै ठाउँमा मिलेको हुँदाखेरि त्यसले चाहिँ मलाई जुन कुरा म फेरि ग्राउन्डमा जे फिल गरिराखेको थिएँ त्यसलाई डेटाले पनि कन्फर्म गरिराखेको छ जस्तो लाग्छ।
एमालेका साथीहरू पनि एक्साइटेड हुनुहुन्छ होला, काङ्ग्रेसका त झन् एक्साइटेड हुनुहुन्छ होला, झन् हजुरकै क्षेत्रमा त एकदम घमासान हुन्छ, होइन त?
क्यान्डिडेट मलाई अहिले सबभन्दा बढी फिडब्याक चाहिँ यो पटक अघिल्लो पटक जस्तो सजिलो छैन। मान्छेले मलाई भन्ने चाहिँ एकदम मेहनत गर्नुपर्छ है भनेर मलाई धेरैले भनिराख्नु भएको छ। त्यो अर्थमा चाहिँ म मेहनत त एकदमै गरिराखेको छु, तैपनि आफू जित्छु भन्ने कुरामा एक खाले कन्फिडेन्स पनि छ।
तनहुँ गए भए ढुक्क हुन्थ्यो होला नि, कि यो गफै रह्यो त? सबै हामीले सुनेको कुराहरू अफवाह रहेछन्?
एकदम अफवाह। मैले तनहुँ जाने त प्लान सोच पनि थिएन, प्लान त अब पछिको कुरा हुन्छ, होइन? यो इलेक्सन भनेको इभन 84मै इलेक्सन भएको भए पनि सामान्यतया मलाई के लाग्छ भने अब दुई तीन खाले दृष्टिकोण छ यो संसदीय व्यवस्थामा। प्रेसिडेन्सियल सिस्टम जस्तो होइन नि त। संसदीय व्यवस्थामा एउटा त जस्तै वेस्टर्न डेमोक्रेसीमा हेऱ्यो भने अब हामीले सिक्ने त्यही त हो, र इभन इन्डियन डेमोक्रेसी हेऱ्यो भने पनि सांसदहरू धेरै जसो चाहिँ आफ्नै निर्वाचन क्षेत्रमा लामो समयसम्म उठ्ने जित्ने पनि हुनसक्छ, त्यो कुनै अचम्मको कुरा हुँदैन। त्यसले गर्दाखेरि कन्स्टिट्युएन्सी चेन्ज गर्नै पर्छ भन्ने बाध्यता खासै केही होइन।
तैपनि विभिन्न खाले अफवाहहरू फैलाइएको थियो, तनहुँ जान नपाएर काठमाडौँमा लडे जस्ता अफवाह, जुन कुरा मैले सोचेकै थिइनँ, किनभने म जुन ठाउँमा बस्छु, जहाँ म हुर्केँ, जहाँ मेरा सम्बन्धहरू अलि बढी छन् त्यहाँ, र मैले फेरि एकदम बढी मेहनत पनि गरेको, पछिल्लो 3-4 वर्ष अत्यन्त बढी मेहनत गरेको ठाउँ छोडेर जानुपर्ने मसँग आधार नै थिएन।
गुड। केही तस्बिरहरू छन्, म हजुरको मेमोरी रिफ्रेस गराउन चाहन्छु, हजुरलाई सोध्न पनि चाहन्छु यसको पछाडिको मेमोरी के छ भनेर। Let's begin. कताको तस्बिर यो?
यो चाहिँ अघिल्लो निर्वाचनमा म औपचारिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर चुनावमा होमिसकेको थिएँ, तर अफिसियल प्रचार प्रसारको क्याम्पेन जुन इलेक्सन कमिसनले तोकेको ड्युरेसन हुन्छ त्यो चाहिँ सुरु भइसकेको थिएन। त्यति बेला रविजी आइदिनु भएको थियो मेरो निर्वाचन क्षेत्रमा। त्यहाँ हामीले एउटा पार्टी प्यालेसमा एउटा कार्यक्रम गरेका थियौँ, त्यही पार्टी प्यालेसमा लिएको फोटो हो यो चाहिँ। यो चाहिँ यही लास्ट नाडामा, नाडा अटो सो म हरेक वर्ष जस्तो जान्छु। यही वर्ष यो फ्लाइङ ट्याक्सी को सो पनि थियो, म त्यही फ्लाइङ ट्याक्सी हेर्दै थिएँ। अनफर्चुनेटली फ्लाइ गर्न पाएन। यो मेसिन चाहिँ त्यति चाइनाबाट ट्रकमै आयो, ट्रकमै फर्क्यो।
हो,
यो अनफर्चुनेटली उड्न पाउनुपर्छ भनेर मैले त्यहाँ नाडाका साथीहरूलाई पनि भनिराखेको थिएँ, तर त्यो कन्टेक्स्टै कता कता पुग्यो त्यो क्विकली नै, अनि त्यसपछि हामीले धेरै काम गर्न पाइएन।
नो प्रब्लम, अब भविष्यमा ल्याउन सकिन्छ नि।
यो चाहिँ टिच फर नेपालको अर्ली डेजमा हो, 2013मा दुर्गम ललितपुरमा हामी क्लासरुम भिजिट्समा जाँदै गर्दाखेरिको एउटा क्लासरुम भिजिट को फिडब्याकको, त्यति बेला म विद्यार्थीहरूसँग इन्टरेक्ट गर्दै थिएँ। टिच फर नेपालको फर्स्ट ब्याचको फेलोहरू प्लेस भएको थियो, अनि फर्स्ट ब्याच प्लेस भइसकेपछि स्टुडेन्टहरूसँग फिडब्याक लिन म इन्टरेक्ट गर्दैछु यति बेला 2013मा हो यो चाहिँ। यो त भेरी रिसेन्ट, यो पछिल्लो यो राष्ट्रिय स्वतन्त्र पार्टीले वैकल्पिक शक्तिहरूसँग एउटा संवाद इन्टरेक्सन राखेको थियो। त्यो इन्टरेक्सनको संयोजन डाक्टर स्वर्णिम वाग्लेले गर्नुभएको थियो, डाक्टर बाबुराम भट्टराई पनि हुनुहुन्थ्यो। त्यहाँ विवेकशील साझा लगायत थुप्रै वैकल्पिक राजनीतिमा जोडिएका साथीहरू त्यो फोरममा हुनुहुन्थ्यो। हामीले आयोजना गरेको त्यो फोरमको फोटो हो यो चाहिँ।
याद छ हजुरलाई?
छ। यो भदौ पहिलो दिन जुन जेनजी विद्रोहको सेप्टेम्बर 8को इभिनिङ टिचिङ अस्पतालको फोटो हो।
सेप्टेम्बर 8,
त्यो दिन धेरैजना मृत्यु भयो। त्यति बेला हामीलाई सूचना आउँदा 19 जनाको मृत्यु भयो र 60 जना जति घाइते हुनुहुन्छ युवाहरू भनेर सूचना आएपछि म त्यति बेला टिचिङ हस्पिटल पुगेको थिएँ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको धेरै नेताहरू विभिन्न हस्पिटलहरूमा जाउँ भनेर हामीले फरक फरक हस्पिटलमा जाने क्रममा यो चाहिँ टिचिङ हस्पिटलको, यो चाहिँ शिक्षा मन्त्री 2079मा चुनाव जितिसकेपछि माघ 3 गते शपथ खाएको पहिलो दिन छ, पदभार ग्रहण गरेको पहिलो दिनको फोटो यो चाहिँ शिक्षा मन्त्रीको रूपमा।
शिक्षा मन्त्री
यो अब अघिल्लो इलेक्सन क्याम्पेन 2022को इलेक्सन क्याम्पेन 79को त्यो क्याम्पेन गर्दै गर्दाको समयको फोटो हो यो चाहिँ। यो अस्ति भर्खर यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाहज्यूको समायोजनको अग्रिमेन्ट साइन भइसकेपछि त्यो हिस्टोरिकल डेलाई क्याप्चर, म सामान्यतया धेरै फोटो नखिच्ने मान्छे, यो चाहिँ हिस्टोरिकल डे हो, म फोटो खिच्छु है भनेर फोटो खिचाइदिनँ। यो चाहिँ
असिम, गो ब्याक त, गो ब्याक बिफोर this. Asim दाई र आसिफ दाईको के अरे स्टुडियोको दुईटा काउच, मैले कल्पना गरेको थिइनँ यो दुईटा, यो एउटा काउचमा लम्पसार भएर मजाले बसेको छु म।
स्टुडियो दुईवटा काउच, फेमस काउच by now.
मैले सोचेको थिइनँ कि यो दुईटा काउच चाहिँ यति फेमस हुन्छन् भनेर। Sorry, go back please,
Last इलेक्सनको almost क्याम्पेनको final final डेजतिर एकदमै विराज र म पडकास्टमा आएको थियौँ।
zoom in.
त्यो पडकास्ट को रेकर्डिङ पछिको फोटो यो।
यो मेरो चाहिँ शीर्ष अलिकति कपाल झरेछ हेर्नु है, स्ट्रेसले पनि होला। हजुरको मजाले बाँकी छ है, सेतो भएर रहेछ एक्स्ट्रा।
मेरो कपाल धेरै सेतो भएको छ त्यो फोटोभन्दा अथवा त्यति बेलाभन्दा अहिले एकदमै अलिक धेरै सेतो छ मेरो कपाल।
होइन, यो 3 वर्ष भयो, तर कहिलेकाहीँ लाग्छ कि अलि धेरै नै वर्ष भयो कि जस्तो फिलिङ पनि आउँछ, हो कि भन्नु?
You look very young though.
है। Now times have changed, I have gained a lot of weight as well, होइन? होइन, कस्तो हुँदो रहेछ भने त्यो समय अनुसार टाइम र मान्छे चेन्ज हुँदै जाने रहेछ, होइन? मैले चाहिँ पढ्न छोडेको छैन भनेर भन्छु म, होइन? सरकै अगाडि बसिरहेको छु, होइन? त्यो पनि पूर्व शिक्षा मन्त्रीको अगाडि पढ्न छोडेको छैन हजुर, त्यसै कारण चाहिँ सकेसम्म प्रयास जारी छ। Let's begin. The show is called Blueprint. Blueprint कस्तो हुनुपर्छ त नेपालको? अब आउने नेपालमा हामीले चाहिँ कस्तो खाले खाका चाहिँ बनाउँछौँ भन्ने चाहिँ कन्भर्सेसन गर्नको लागि यो सो मैले स्थापना गरेँ हो। अलिकति टु पोइन्ट बरु let's keep practical vision. अब ठुल्ठुला कुरा त हामी गर्छौँ, तर ग्राउन्ड रियालिटीमा गएर चाहिँ कस्तो खाले चेन्ज ल्याउन सक्यौँ भने, for example the same thing हजुरले गर्नुभएको थियो पहिला, हजुरले को-फाउन्ड गरेको अर्गनाइजेसनमा ग्राउन्डमा गएर काम गरे हो नि त। अहिले पनि त समय त त्यही नै भएको छ नि, होइन? र फर्केर त हामी ग्राउन्डमै आउनुपर्ने बेला भएको छ। म टु पोइन्ट जाउँ है त। म अन्तर्राष्ट्रिय सम्बन्धबाट सुरु गर्न चाहन्छु, किनभने हजुरले राजसभामा I believe you lead relationship, त्यो पनि डिप्लोमेसीको डिपार्टमेन्ट त हजुरकै अन्डरमा छ, if I'm not mistake.
Right, oh true.
हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध कहाँ छन् र यसको ब्लु प्रिन्ट चाहिँ के हुनुपर्छ? Let's begin with international relations.
नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ आजको दिनमा अझै पनि मलाई लाग्छ हाम्रा फ्रेमवर्कहरू अलिक पुराना 20th सेन्चुरीका इन्टरनेसनल रिलेसन्सका आइडियाजहरूले बढी 19th 20th सेन्चुरीको आइडियाजमा बढी डिपेन्डेन्ट छ जस्तो लाग्छ। त्यसलाई हुन त हाम्रो फन्डामेन्टल्सहरू चाहिँ फेरि के छ भने नेपालको अन्तर्राष्ट्रिय सम्बन्धका धेरै फन्डामेन्टल्सहरू चाहिँ हाम्रो संविधानमा लिखित छ। त्यो अर्थमा चाहिँ अब हामीले आफ्नो भौगोलिक अखण्डता जोगाउने बेसिक्सहरूको आधारमा हेऱ्यो भने अथवा नन अलाइनमेन्टका कुराहरू हेऱ्यो भने हामी त्यहाँ छौँ। र त्यो चाहिँ अब त्यो फेरि त्यस्ता चिजहरू चाहिँ मलाई लाग्छ ती फाउन्डेसनल एलिमेन्ट्सहरू चाहिँ त्यो जुनसुकै टाइमको लागि पनि भ्यालिड हुने कुरा हो। तर how do we execute भन्ने कुरामा चाहिँ अलिकति बढी हामीले रिथिङ्क गर्नुपर्छ जस्तो मलाई लाग्छ। अहिलेको परिवेशमा विश्व परिवेश एकदमै ऱ्यापिडली चेन्ज भइराखेको छ। त्यो ऱ्यापिडली चेन्ज भइरहेको विश्व परिवेशमा नेपालको स्थान के हुने त भन्ने कुरामा चाहिँ हामीले धेरै थिङ्क गरेको, सोचेको जस्तो हामी देख्दैनौँ। एकदमै बढी त्यो अब यसको लिडरसिप चाहिँ नेपालको कन्टेक्स्टमा परराष्ट्र मन्त्रालयले लिन्छ। परराष्ट्र मन्त्रालयभित्र गएर हेऱ्यो भने दुई तिनवटा चिजहरूमा समस्या देखिन्छ। एउटा चाहिँ म्यासिभ इन्स्टिट्युसनल क्यापासिटीको इस्यु छ, किनभने त्यो ग्राउन्डमा गएर हेर्ने भनेको यसको लागि ग्राउन्ड त परराष्ट्र मन्त्रालय हुन्छ।
हो।
हाम्रो institutional capacity to lead international relations एकदम कमजोर छ।
ओके।
अर्को पोलिटिकल साइडबाट चाहिँ ग्लोबली स्पेसली ठुला राष्ट्रहरूमा, शक्ति राष्ट्रहरूमा परराष्ट्र मन्त्रालयको portfolio is considered one of the top, राष्ट्रपति अथवा प्रधानमन्त्री पछि आउने टप 2 पोर्टफोलियोजहरूभित्र पर्छ सामान्यतया। तर नेपालमा मैले धेरैजनासँग बिचमा कुरा गरेको थिएँ, परराष्ट्र मन्त्री बन्न मान्छेलाई खासै इच्छा हुँदैन अरे।
ओके, किन रहेछ यो?
किनभने जस्तै भौतिक मन्त्री, गृह मन्त्रालय जस्तै यो चर्चामा पनि यहाँहरूले याद गर्नुभयो भने सरकार बन्ने चर्चा हुँदै गर्दाखेरि सधैँ त्यो अब हामी कहाँ कोलिसन गभर्मेन्टहरू नेगोसिएसनका कन्भर्सेसन्सहरू हामीले सुन्यो भने सधैँ अर्थ, गृह र भौतिक मन्त्रालयको बारे बढी नेगोसिएट भएको, बढी चर्चा भएको।
नेगोसिएसन बाँडफाँड त्यतैतिर धेरै हुन्छ।
अब त्यसको हिडन स्वार्थहरू, रिसोर्स र पावरको कन्ट्रोल जहाँ बढी छ, त्यहाँ चाहिँ बढी इन्ट्रेस्ट बढी देखिन्छ। त्यो कारणले पनि पोलिटिकल साइडमा त्यो त्यति लुक्रेटिभ मानिँदो रहन्छ। त्यसले गर्दाखेरि त्यसले जुन एक खाले नेतृत्व पाउनु पर्ने थियो, नपाएको भन्ने गुनासो परराष्ट्र मन्त्रालयभित्रै देखिन्छ। अनि इन्स्टिट्युसनल मेकानिजमभित्रको ल्याक अफ कपासिटी चाहिँ के छ भने एउटा अब 8-10 जनाको टिमको डिपार्टमेन्ट्सहरूले ठुलो भूगोलहरूमा काम गर्नुपर्छ क्या, जस्तै South East Asia, South and अथवा अमेरिकाज नै हो, साउथ अमेरिका मात्रै होइन, अमेरिकाज नै छ होइन।
South East Asia, or pick South America, Americas नै।
नर्थ इस्ट एसियाको एउटा छुट्टै डिभिजन छ, त्यसले भावरको हेर्नुपर्छ। त्यसले गर्दा त्यो कपासिटी कन्स्ट्रेन्ट्सहरू म्यासिभ देखिन्छ। अनि अर्को चाहिँ त्यही भित्रको रिजनल एक्सपर्टिज पनि लो देखिँदो रहेछ। भनेको मैले एकचोटि सोद्धाखेरि हाम्रो अब हामी भनौँ न, हाम्रो जुन भूगोलमा हामी अवस्थित छौँ त्यो भूगोलको हिसाबले दुईवटा छिमेकी त हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छिमेकी राष्ट्र छन् नि त। त्यसले गर्दा हाम्रा छिमेकीले के सोच्छन् भन्ने थाहा पाउनु पर्छ। अब यो त अर्कोले के सोध्छ भन्ने विषय बढी थाहा पाउनु पर्ने ठाउँ हो नि त। यहाँ बस्दाखेरि त इन्डियाले के सोध्छ, उसको नाडी त हामीले हरेक ढङ्गले छाम्न सक्नु पर्यो नि त।
उसको नाडी मजाले छाम्नु पर्यो हामीले।
हाम्रा छिमेकीहरूले के सोध्छन्, अरू मित्र राष्ट्रहरूले के सोध्छन्, विश्वमा उनीहरूले के गरिरहेछन्, क्षेत्रमा रिजनमा उनीहरूले के गरिरहेछन्, हाम्रो त्यसको इम्प्लिकेसन चाहिँ हामीलाई के हुनसक्छ भन्ने त्यो विश्लेषण, एनालिटिकल काम धेरै गर्नुपर्ने ठाउँ हो कि यो चाहिँ। तर एउटा सिम्पल उदाहरण, अब एकदमै ग्राउन्डमा गएको उदाहरण चाहिँ के हो भने परराष्ट्र मन्त्रालयसँग मैले बुझेअनुसार आफ्नै चाइनिज ल्याङ्ग्वेज एक्सपर्ट छैन। जस्तै भारतको विषयमा त ल हामी हिन्दी फिल्म हेर्छौँ, मुभी हेर्छौँ, के के गर्छौँ, हिन्दी लटरपटर नआउने नेपाली कमै होला। अनि then एउटा सिग्निफिकेन्ट चङ्कले इङ्ग्लिस पनि युज गर्छ भारतमा। त्यसको मिन्स अफ कम्युनिकेसन त्यहाँ हिन्दी र इङ्ग्लिस बिचको मिन्स अफ कम्युनिकेसनले हामीलाई भारतका बारे धेरै कुरा थाहा हुन सक्छ। तर त्यही विषय चाहिँ चाइनाको हकमा लागु हुँदैन।
ट्रान्सलेटर छैन भन्नुभयो कि त्यो बुझ्ने व्यक्ति छैन भन्नुभयो?
त्यो दुइटै छैन।
सो यो त मैले कार्यक्रमको नाम त ब्लु प्रिन्ट राखेँ, तर मैले त पहिला सुरु इङ्कै ल्याउनु पर्ने बेला भयो जस्तो लाग्यो नि त, कि त्योभन्दा अगाडि कागजै ल्याउनु पर्ने बेला भयो जस्तो लाग्यो नि त।
भनेको मैले त्यो ग्राउन्डमा के छ भनेरबाट सुरु गर्नु पऱ्यो नि त। हो, त्यो इन्स्टिट्युसनल कपासिटी चाहिँ एकदमै बढी मैले अनुभव देखिराखेको छु। मैले एज एमपी मैले दुई ढङ्गले काम गर्ने मौका पाएँ परराष्ट्र मन्त्रालयसँग। एउटा चाहिँ म पार्लियामेन्टको अन्तर्राष्ट्रिय तथा पर्यटन समितिको सदस्य थिएँ, त्यो कमिटीले परराष्ट्रसँग बढी इन्टरेक्ट पनि गर्ने भए।
हो,
अर्को पार्टीको विदेश विभागको प्रमुखको रूपमा पनि मैले त्यसलाई अलिक नजिकबाट निहाल्ने प्रयास पनि गरेँ। साथसाथै मैले आफूले सिक्ने मौकाको रूपमा पनि मैले पछिल्लो कार्यकालमा त्यसलाई निहाल्दाखेरि त्यो बेसिक इन्स्टिट्युसनल कपासिटी एकतिर छ, त्यो ठाउँमा हामी छौँ भनेको हामी कहाँ छौँ, मैले त्यो ग्राउन्ड चाहिँ हामी त्यहाँ हो है भनेर त्यहाँ छौँ जस्तो मलाई लाग्छ।
ग्राउन्ड जिरोबाटै पिकअप गर्नुपर्ने हो।
पिकअप गर्नुपर्ने स्थिति छ। अनि त्यो अनालिटिकल केपेबिलिटी यस्तो लो छ कि त्यो अनि यो त्यो लो केपेबिलिटीको जस्तै एउटा मलाई त्यो हुन त त्यो उहाँहरूको आफ्नै जस्टिफिकेसन चाहिँ छ, अब त्यो जस्टिफिकेसन कतिको भ्यालिड हो होइन। जस्तै I was minister short term भए पनि 19-20 दिन भए पनि मन्त्री त भएको, अनि त्यहाँ केही विदेशीहरूसँग इन्टरेक्ट गर्नु पऱ्यो भने एउटा ब्रिफिङ पठाउँछ कि परराष्ट्र मन्त्रालयले, टकिङ पोइन्ट्स।
19 दिन भए पनि हो,
त्यो टकिङ पोइन्ट्स पढ्दाखेरि चाहिँ मलाई आफैलाई चाहिँ त्यो अनपार लागिरहेको थिएन कि जुन लेभलमा मन्त्रीले गर्ने कुरा चाहिँ जुन लेभलमा गरिनुपर्ने थियो त्यो लेभलको ब्रिफिङ खासै उपलब्ध हुँदैन थियो। अनि मैले पछि अब त्यो छोटो कार्यकाल भएको भएर मैले पछि म परराष्ट्र मन्त्रालयका केही साथीहरूलाई सोधेँ, त्यो ब्रिफिङ मलाई अनपार लागेन किन होला भनेर भनेको। अब यसलाई आफैलाई बढाउन त खोजे होइन मैले, तर तपाईँहरू जस्तो यङ र अलि यो कुरा बुझेको मन्त्रीहरू कम हुनुहुन्छ नेपालमा, हुने हामीसँग अनुभव छ।
चलन त्यही हो।
त्यसले गर्दाखेरि हामीले चाहिँ एकदम बेसिक भर्जनहरू मात्रै तयार गरेर दिनुपर्ने बाध्यता छ। किनभने हाम्रो मन्त्रीज्यूहरूले त्यो पढ्दाखेरि कतिजनाले चाहिँ नमस्ते भनेर सरर पढिदिनुहुन्थ्यो, तपाईँहरू चाहिँ त्यो हेरेर आफ्नै हिसाबले बोल्ने
इन्टेलेक्चुअल क्यापासिटी नै थिएन भन्न खोजे हो।
उनीहरूको भनाइ चाहिँ त्यो पोलिटिकल लिडरसिपमा चाहिँ त्यो केपेबिलिटी पनि नभएको भएर तर
इन्टेलेक्चुअल क्यापासिटी त दूर की बात।
होइन, त्यो ल्याङ्ग्वेजको कुरा पनि हुन्छ कहिले कहिले त, फेरि ल्याङ्ग्वेज बेरियर पनि हुन्छ पोलिटिकल लिडर्सलाई। त्यो कारणले गर्दाखेरि पनि त्यो हामीले जुन अब भनौँ द्विपक्षीय सम्बन्धमा एउटा मन्त्रीले राजदूतसँग अथवा चाहिँ विदेशको अर्को समकक्षसँग केही कुरा संवाद गरिराखेको छ भने त्यो मटेरियल, प्रिपेयर्ड मटेरियलको क्वालिटी नै कम छ भने त हामीले गर्ने संवाद नै कमजोर हुन थाल्छ नि त। सो त्यो एउटा अर्को इस्युजहरू मैले एकदम बेसिक्सहरूमा मैले आफूले अनुभव गरेको आधारमा भनिराखेको एउटा त्यहाँ छ। अर्को चाहिँ हाम्रो एकदमै ठुलो विषय चाहिँ बदलिँदो विश्वमा नेपालको स्थान के त? विदेशीले जस्तै हामीलाई जस्तै एकदमै बढी नेपालमा त जे पनि विदेशी हस्तक्षेप छ, यताउति ल्याङ्ग्वेज हुन्छ, एज if संसारका सब राष्ट्रहरू चाहिँ 24 घन्टा मिलेर नमिलेर झगडा गरेर नेपालकै बारे चिन्तन गरिराखेका हो जस्तो लाग्छ नि हामीलाई हाम्रो दृष्टिकोणबाट।
मिलेर।
तर is it true? त्यो दिल्ली जाँदा पनि कहिले कहिले दिल्लीले पनि धेरै सोच्दैन जस्तो लाग्छ कि मलाई नेपालको बारे। हामी अमेरिकाको, चाइनाको अथवा किनभने what value do we provide? अब त्यही केही स्ट्रेटेजिक भ्याल्युज त छन्, तर जुन जुन तहमा हामी डे टु डे इन्टरभेन्सनको लेभलमा हामी नेपाललाई इन्टरभिन गरिराखेको छ भन्ने जुन सोचाइ छ हाम्रो आम सामाजिक मनोविज्ञानमा, त्यो लेभलमा साँच्चै छ कि छैन, हुनुपर्ने चाहिँ हो जस्तो लाग्छ।
सो ब्लु प्रिन्ट कहाँबाट स्टार्ट गर्ने त? स्केचै गर्ने त? स्टार्टिङ जिरोबाटै स्केच गर्दै जाने त?
मलाई अन्तर्राष्ट्रिय सम्बन्धको कन्टेक्स्टमा चाहिँ धेरै हदसम्म भएका फाउन्डेसन्सहरूलाई एकचोटि रिथिङ्क गर्नुपर्छ जस्तो लाग्छ। दुई तिनवटा कुरा। एउटा चाहिँ ब्रडली नेपालको छिमेकी राष्ट्र र अब Western powers, particular led by America, होइन, त्योसँगको सम्बन्ध र ब्यालेन्स के हो, एउटा क्रिटिकल पोइन्ट जङ्क्चर को विषय त छँदैछ। तर त्यो बाहेक इन्टरनेसनल रिलेसन्सको कोर चाहिँ के हो जस्तो मलाई सधैँ लाग्ने विषय चाहिँ हामीले हाम्रो नेसनल इन्ट्रेस्ट के हो, हाम्रो राष्ट्रिय स्वार्थ के हो, त्यसको पुरा गर्ने माध्यम चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धहरू हुन् नि त।
त्यो बाहेक अरू के छ त?
अरू त केही छैन। हो, त्यसको लागि हाम्रो राष्ट्रिय स्वार्थको लागि हाम्रा सम्बन्धहरूको प्रयोग हुन पर्यो नि। अनि त्यो स्वार्थ प्रयोग हुने अनि हाम्रा राष्ट्रिय स्वार्थका विषयहरू के के हुन् त भन्ने कुरा चाहिँ फेरि यो अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ फेरि धेरै डोमेस्टिक साइडले गाइड गरिदिन थाल्छ कि। उदाहरणको लागि अब म धेरै कृषिको बारे जान्दिनँ, तर मलाई म आफूले सधैँ सोच्दाखेरि मलाई के लाग्छ भने नेपालको लागि जसरी हामी अहिले इम्पोर्ट गरिराखेका छौँ, त्यो हामी एकदमै बढी फुड इन्सेक्योर प्लेसमा छौँ।
We import almost everything.
Everything, होइन? भनेपछि हामी एकदम फ्रेजाइल कन्डिसन हो कि एउटा देशको लागि चाहिँ त्यो, किनभने त्यो जति बेला इम्पोर्ट बन्द हुन्छ,
ब्लकेड भयो भने हामीलाई खान गाह्रो पर्छ।
खान गाह्रो पर्छ। भनेपछि त्यसले आन्तरिक रूपमा निकै ठुलो उथलपुथल ल्याउन सक्छ, पोलिटिकल अपहिभल क्रिएट गर्न सक्छ, सामाजिक डिस्ट्रेस क्रिएट गर्न सक्छ, पर्सनल डिस्ट्रेस त क्रिएट नै भइहाल्यो। म चाहिँ नेसनले सोच्ने चाहिँ के हो भने त्यसलाई, त्यस्ता सम्भावनाहरूलाई म कसरी आकलन गरेर म कसरी तयारी अवस्थामा बस्छु भन्ने हो नि त। अब सामान्य नर्मल उत्तर चाहिँ के हो भने आफै उत्पादन गरौँ भन्ने उत्तर आउँछ, तर त्यो चाहिँ संसारमा कुनै पनि देशले आफूलाई चाहिने सबै कुरा कहीँ पनि उत्पादन गर्दैन।
अनि त्यो आजको भोलि गर्न सकिन्न।
गर्न सकिँदैन, होइन? भनेपछि हामीले त्यस्ता खाले जस्तै वाटर, पानी, हामी जलस्रोत र इलेक्ट्रिसिटीको बारे धेरै छलफल गर्छौँ, तर वाटर सेक्युरिटीको विषय के हो र त्यो हाम्रो नेसनल सेक्युरिटीसँग कसरी जोडिन्छ?
So I'll track you back, होइन? आजको दिनमा डोनाल्ड ट्रम्पको वरिपरि को व्यक्ति नजिकै छन् भनेर यसो हेर्दाखेरि one of the person is Marco Rubio, if I'm not mistaken, is the foreign secretary.
Secretary.
प्रधानमन्त्री मोदीको छेउछाउमा को नजिकै छन् भनेर हामीले यसो हेर्दाखेरि हजुरले बुझिसक्नु भएको छ म कसको नाम लिँदैछु भनेर, होइन? एस जयशङ्करलाई हामीले नजिकै देख्छौँ, होइन? हाम्रो प्रधानमन्त्रीहरूको नजिकै हाम्रो फरेन सेक्रेटरी हुन्छन् कि हुँदैनन्? पहिलाको दिनमा के थियो?
त्यति हुँदैनन्। मैले अघि त्यही भने त, पोर्टफोलियो नै यति अन्डर भ्याल्युड पोर्टफोलियो बनेको रहेछ नेपालमा। त्यसले गर्दाखेरि मैले नेपालमा त मैले भने त गृह, पावर र रिसोर्स चाहिँ बढी मोर सेन्टर्ड छन् नेपालको।
सो फरेन सेक्रेटरीको एउटा काम मैले यतिकै हजुरसँग कन्भर्सेसन गर्दाखेरि होइन, since you are with power, you are about to be very close with power, you are the power in the future होइन, चुनावपछि थाहा हुन्छ के हुन्छ भनेर होइन। दुधको काम हो नि त होइन,
हो।
हामीले विदेशमा हाम्रो मुहार चाहिँ तपाईँ चाहिँ हो है भनिदिने व्यक्ति होइन त, त्यही खोजे होइन त, एउटा व्यक्ति होइन फेरि त्यो टिम, त्यो ओभरअल हामीले भन्दाखेरि त्यसको ब्लु प्रिन्ट अनेस्टली हजुरले अहिले मलाई भनेअनुसार त मैले यसो बुझ्दाखेरि त जिरोबाटै we have to uplift it भन्ने हालतमा छ भनेपछि त कति टाइम लाग्छ होला त?
एक्ज्याक्ट।
अनेस्टली मैले हजुरलाई सोद्धाखेरि होइन, how long will it take to make it one of the most robust teams of Nepal?
अब के अब एकैचोटि सबै रातारात परिवर्तन खोजेर रातारात परिवर्तन हुँदैन।
मान्छेले खोजा फेरि त्यही छ होइन, रासोपाले दिएको सपना त त्यही नै हो।
झन् हामीले त सधैँ भन्ने गर्छौँ एकैचोटि हुँदैन। मैले त अहिले क्याम्पेन ट्रेलमा पनि जे जे समस्या सुनाउनुहुन्छ, हामी 5 वर्षको गभर्न गर्ने स्पेसमा पुग्यो भने हामीले प्रतिबद्धता गरेका कुराहरू पुरा गर्छौँ, तर त्यसको अर्थ चाहिँ फेरि आज सरकारमा जाने भोलि नै ती प्रतिबद्धता पुरा हुन्छन् है हुँदैनन् है, त्यो चाहिँ भनिराखेको छु। तैपनि केही विषयहरू चाहिँ हामीले मलाई लाग्छ 3 देखि 6 महिनामा त्यो एउटा पिभोट गर्नुपर्ने स्थिति पनि देख्छु कि मैले अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालको रिलेसनसिप र नोट
बाचा पत्रमा मैले खासै अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा डिटेलमा चाहिँ मैले देखाएको छैन है, मैले हजुरलाई भनिरहेँ, that's it.
केही लाइन्सहरू मात्रै छ, दुई तिनवटा बुँदाहरू छ, विशेष गरी अलिअलि इकोनोमीमा छिर्ने, अलिअलि अन्तर्राष्ट्रिय सम्बन्धमा हाम्रो थोरै छन्।
थोरै
हाम्रो त्यो थट प्रोसेस मैले भने त हाम्रो त्यो होल पोलिटिकल स्पेसमा पब्लिक स्पेयरमा हेर्ने त्यो सोचाइ छैन, किनभने हामी एकदमै बढी क्लोज्ड भएर बाँचेको देश हो।
आउटवर्ड हेर्ने हाम्रो सोचाइ
हाम्रो फाउन्डेसनल प्रिन्सिपल नै, नेपालको फाउन्डेसनल प्रिन्सिपल चाहिँ जुन दुई ढुङ्गा बिचको तरुल हो नि त, नेपालको फाउन्डेसन प्रिन्सिपल, त्यसको कारणले गर्दाखेरि हामी धेरै हदसम्म हाम्रो साइकी नै, त्यसपछि त राणा शासनमा हामी एकदम क्लोज भयौँ 2007 सालमा, 1950सम्म हामी एकदम क्लोज कन्ट्रीका रूपमा बस्यौँ। त्यसले गर्दाखेरि हाम्रो लामो 200 वर्षको इतिहासमा अहिले 250-300 वर्ष देश बन्यो, तर 200 वर्ष जति हामी रिलेटिभली एक एक देश बनेपछिको समयमा चाहिँ धेरै हदसम्म हामी क्लोज्ड रूपमा बाँचेको देश हो।
एकीकरण गरेपछिको
त्यो अर्थमा पनि हामी चाहिँ क्लोज्ड हुँदा बढी सिक्योर फिल गर्छौँ।
मान्छेले खोजिरहेछन्, हाम्रो पनि एस जयशङ्कर, मार्को रुबियो जस्तो व्यक्तिहरू चाहिँ आइहालुन् भन्ने मान्छेले खोजेका छन्, त्यही बुझाउन त एक हिसाबले भन्नुपर्दाखेरि
त्यो हुनुपर्ने समय छ, समय हो जस्तो लाग्छ। अब हामीसँग राम्रा व्यक्तित्वहरू हुनुहुन्थ्यो परराष्ट्र मन्त्रालयमा, अब यदुनाथ खनाल जस्तो त्यो 1950sको एउटा पोइन्टसम्म चाहिँ एकदमै राम्रा व्यक्तित्वहरू, फाउन्डेसनल एलिमेन्ट्सहरू इस्टाब्लिस गर्ने कुरामा हाम्रो एकदमै राम्रो छ। तर पछिल्लो समय चाहिँ हामी बढी विकर हुँदै गएको जस्तो देखिन्छ।
अब ट्रान्सलेटरै खोज्नु पऱ्यो भने चाहिँ यस्तो मैले योभन्दा बेसी अब के भन्नु पऱ्यो शिशिर सर, मैले खासै यसमा धेरै जोड दिन चाहिनँ मैले अब होइन, मैले बुझिसकेँ कि we really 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 have to work very hard भनेर चाहिँ मैले त्यो सेक्टरमा त मैले छर्लङ्ग बुझिसकेँ। इजी
तर त्यो पनि मलाई त्यो अर्थमा के पनि इम्पोर्टेन्ट हो जस्तो लाग्छ नि, हामी धेरै ठुल्ठुला कुरा गर्छौँ कि पोलिटिसियन्सहरू, म चाहिँ एकदम बेसिक्समा, तपाईँले ग्राउन्डमा जाने भन्नुभएको भएर let's start with basics के राम्रो बनाउनु त फाउन्डेसन त राम्रो हुनु पऱ्यो नि त।
हजुरले बेसिक्सै भनिदिनु भयो कि मलाई,
So let's start with basics नै भन्ने कुरामा चाहिँ
स्पिकिङ लाइक अ टिचर। यस्तो छ कि कस्तो हजुरलाई अब मैले लामो कुरा त नभन्नु, तर भाषण सुन्ने बानी आइसक्यो नि त, लत लागिसक्यो नि त सबैलाई भाषण सुन्नलाई, वान लाइनर्स टु लाइनर्स होइन, अब पानी जहाज र ग्यास पाइपलाइन र अब के अरे अब मेट्रो रेलदेखि लिएर अब म बाघ हुँसम्म आइसक्यो नि त होइन।
मेट्रो रेल
अब हजुरकै सभापतिको लिइरहेको छु मैले यो होइन, बाघलाई त अब अलिक गाह्रो पर्छ भनेर होइन, त्यसैले त्यो सुन्ने बानी लागिसकेकोलाई अब सञ्जय ट्रान्सलेटर खोज्नु पऱ्यो, हामी त्यहाँबाट चाहिँ काम गर्नुपर्छ भनेर सुन्दाखेरि it's music for my ears, तर अब त्यो टाइमले बताउँछ के हुन्छ भनेर होइन। Best of luck to you for that होइन। पर्यटनमा जाऊँ न, पर्यटनमा अब यो फेरि सबै ह्यान्ड इन ह्यान्ड जान्छ है, अब पालै पिलो हजुरले बुझिहाल्नुभयो। पर्यटनमा आजको दिनमा बजेट Is very low, 1% भन्दा कम चाहिँ बजेट छ, 0.67% पर्यटनलाई बजेट दिइन्छ होइन। अघि नै हामीले हाम्रो व्यक्ति चाहिँ बाहिर पठाएर चाहिँ नेपाललाई चिनाऊ है, नेपालमा एफडिआई ल्याऊ, नेपालमा पर्यटक ल्याऊ भन्न खोजे हो नि त, एक हिसाबले त्यो पनि हो नि त होइन। अब चाहिँ आइसकेको व्यक्तिलाई चाहिँ हामीले म्यानेज कसरी गर्छौँ भन्ने पनि होला। टुरिज्ममा एक्चुली ब्लु प्रिन्ट के कस्तो हुनुपर्छ?
टुरिज्मको चाहिँ अगेन फेरि म त्यही कमिटीमा बसेर काम गरेको। मैले त्यो अघिल्लो पटक म फेरि पार्टीको अस्तिसम्म अलि अगाडिसम्म, केही हप्ता अगाडिसम्म म पार्टीको त्यो समितिमा भएको भएर पर्यटन विभागको पनि प्रमुख थिएँ। अनि यता पार्लियामेन्टमा पनि त्यो टुरिज्म कमिटीमा भएको भएर मैले झन्डै नेपालको 17-18वटा इन्डिपेन्डेन्ट टुरिज्मसँग associated association, rafting association, hotel association, trekking association लगायत यो सबै खाले एसोसिएसनसँग मैले मिटिङ गरेँ। र त्यो मिटिङको सबै मिटिङको कन्क्लुजन चाहिँ जम्मै एउटा मात्रै कुरामा म पुगेँ क्या। त्यसपछि मलाई आजकल पर्यटनका बारे धेरै कुरा भन्दा नि एउटै मात्रै कुरा छ भन्ने जस्तो लाग्छ। त्यो भनेको के भने जस्तै हामी कहाँ अहिले मुस्किलले 12 लाख पर्यटक आउँछन् र हाम्रो अहिले होटल एसोसिएसनको भनाइअनुसार चाहिँ हाम्रो होटल कपासिटी चाहिँ झन्डै 35 लाख पर्यटक भित्राउन सकिने त्यो क्षमताको हिसाबमा छ।
क्षमता छ हामीसँग।
धेरै ठुला लगानीहरू पनि भएका छन्। तर पर्यटक आउने सबभन्दा त्यो बोटल नेक चाहिँ हाम्रो कनेक्टिभिटीसँग जोडिन्छ। That's another topic you might have. तर जोडिने चाहिँ त्यो चुरो सार चाहिँ पर्यटनको ब्लु प्रिन्ट भनेको how do we improve our connectivity. यो रास्वपाले लिएको पनि विषय एक्चुली हामीले 5वटा मेजर पोइन्ट्सहरूमा कनेक्टिभिटी एउटा मेजर पोइन्ट छ। कनेक्टिभिटीमा यसलाई टुरिज्मको पर्सपेक्टिभबाट दुईवटा ढङ्गले हेर्नुपर्ने छ। एउटा एयर कनेक्टिभिटी, मान्छे त आउनु पऱ्यो नि त बाहिरबाट, एयर कनेक्टिभिटी, अर्को ल्यान्ड कनेक्टिभिटी। एयर कनेक्टिभिटीमा लन्डनबाट थाइल्यान्ड जानु एयर टिकट र लन्डन, मैले London as a reference point for European
Sure, no problem.
tourist डेस्टिनेसनको हिसाबले, जस्तै थाइल्यान्डमा 1.5 करोड जति मान्छे जान्छ कि वर्षमा, हामी 12 लाखमा स्ट्रगल गरिरहेको छौँ। लन्डनबाट थाइल्यान्ड जाने टिकटको प्राइसभन्दा लन्डनबाट काठमाडौँ आउने टिकटको price tends to be 60% more expensive. London to Delhi भन्दा London to Kathmandu tends to be 40% more expensive.
Reason behind that?
Reason being is we do not have airlines that can compete. Monopoly छ एक्सटर्नल एयरलाइन्सहरूको, अनि त्यसले चाहिँ बढी चाहिँ उसको लागि फाइदा चाहिँ कहाँ छ भने पर्टिकुलरली हामी कहाँ युरोप कनेक्ट गर्ने मिडल इस्टर्न एयरलाइन्सहरू मात्रै छन् मोस्टली, नन युरोपियन एयरलाइन्सहरू। अब फेरि हामी त अहिले त्यो ब्ल्याक लिस्ट भन्ने सामान्य भाषामा एउटा ब्ल्याक लिस्ट भन्ने चलन छ, युरोपले ब्ल्याक लिस्ट गरेको छ भन्ने हिसाबले हुन त त्यो ब्ल्याक लिस्ट भनिँदैन, तैपनि त्यो हामी सिधै युरोपसँग कनेक्टेड छैनौँ र त्यो मिडल इस्ट बेस्ड एयरलाइन्सहरूको मेजर इन्कम चाहिँ श्रमिकहरूको ट्रान्सपोर्टेसनमा हुन्छ। उनीहरूलाई टुरिस्ट ल्याउनुभन्दा श्रमिक ल्याउनमा बढी फाइदा छ। त्यसको अनि हामीसँग आफ्नै क्यापासिटी छैन। नेपाल एयरलाइन्स छ, त्यसको 4वटा एयरक्राफ्ट छ, त्यसको आधी उधी एयरक्राफ्ट सधैँ बिग्रिरहेको छ, जाँदै जाँदै त्यो गुड्या नि उड्या हुँदैन, आधी उधी जस्तो देखिन्छ होइन न्युज हेऱ्यो भने।
जाँदैन।
त्यसले गर्दा एउटा मेजर काम गर्नुपर्ने भनेको नेपाल एयरलाइन्सको सुधार हो।
नेपाल एयरलाइन्सको सुधार।
नेपाल एयरलाइन्सको सुधार मेजर ब्लु प्रिन्टमा अघिल्लो पार्लियामेन्टमा हामीले काम गर्न कमिटीले एटलिस्ट गर्न खोजेको त्यो विषय थियो। त्यसका मल्टिपल मोडालिटिजहरू छन्। ती मल्टिपल मोडालिटिज भनेको एउटा नेपाल एयरलाइन्सको निकै ठुलो लोन छ अहिले कि एयरक्राफ्टहरू किनिदिएको, त्यहाँभित्र लाइक अल इन्स्टिट्युसन मिसम्यानेजमेन्टको, करप्सनको, अननेसेसरी एचआरको 1800 जति इम्प्लोइ छन्। हुन त त्यसले ग्राउन्ड ह्यान्डलिङ गर्ने भएको भएर चाहिन्छ त्यसलाई केही त, तर 1800 चाहिँ चाहिँदैन त्यो।
सो एक हिसाबले मैले के बुझौँ भन्दाखेरि चाहिँ जुन एयरलाइन्सहरूको मोनोपोली छ त्यो ब्रेक हुन्छ एक हिसाबले भन्दाखेरि होइन, त्यो ब्रेक हुन्छ हजुरहरूले गर्नुहुन्छ।
हजुर
अर्को Nepal Airlines complete overall reform हुन्छ।
हुन्छ हुन्छ, गर्नु नै पर्छ, त्यो बिना त सम्भवै छैन एयर कनेक्टिभिटी पर्सपेक्टिभबाट होइन। अर्को चाहिँ ल्यान्ड कनेक्टिभिटी पनि इम्पोर्टेन्ट हो। जस्तै हामीले अब नोर्दर्न बोर्डरको कनेक्टिभिटी ल्यान्ड हेऱ्यौँ भने पनि अथवा साउथ, हुन त नोर्दर्न बोर्डर साइडमा चाहिँ तुरुन्तै धेरै टुरिस्ट आइहाल्न सक्ने सम्भावना। त्यो भन्दा जुन बेल्टमा हामी टिबेट चाइनासँग बोर्डर गर्छौँ त्यहाँ धेरै पपुलेसन छैन, त्यसले गर्दा त्यही सेक्टरबाट धेरै ल्यान्डबाटै मान्छे टुरिस्ट आउँछ भन्ने त छैन।
मान्छे टुरिस्ट आउँछ भन्ने छैन।
तैपनि त्यो बाटोको हिसाबले हेऱ्यो भने कोरोला एउटा हो,
कोरोला एक हिसाबले कोरोलादेखि लिएर रसुवादेखि लिएर होइन।
अहिले चलेको रसुवा सबभन्दा मेजर बोर्डर पोइन्ट गुड्सको हिसाबले अस्ति एउटा पुल बनाएर बेली ब्रिज भर्खर राखियो। तर त्यो बगाउनुभन्दा अगाडि पनि धुन्चेबाट बोर्डरसम्म जम्मा 25 किलोमिटर हो, 4 घन्टा लाग्छ होइन। साउथमा गएर हाम्रो मेजर हाइवे पूर्व पश्चिम हाइवेमा ठोकिन्छ दक्षिणका बोर्डरका रोडहरू, र त्यहाँ ठोकिने बित्तिकै अझ मेजर टुरिस्ट डेस्टिनेसन जस्तै पोखरा जानु पऱ्यो भने सुनौलीबाट एउटा मान्छे ड्राइभ गरेर पोखरा जानु पऱ्यो भने उसलाई 2 दिनसम्म लाग्न सक्ने स्थिति पनि छ हाम्रो बाटोहरूको कारणले गर्दाखेरि। अनि त्यो परिवेशमा मान्छे त दुःख पाउनु त आएन नि त। मान्छे त टुरिज्म भनेको त सहजता र एक्सप्लोरेसनको हिसाबले हो। त्यो अर्थमा चाहिँ हाम्रोसँग साउथ बोर्डरलाई पनि नजिकै, जस्तै हाम्रो मलाई लाग्छ बोर्डरबाट हाम्रा हिल स्टेसनहरू इस्ट टु वेस्ट नै 45 minutes to 1 hour ड्राइभमा हुन्छन् यदि राम्रो सडक हुने हो भने।
म हजुरलाई एउटा इक्जाम्पल दिन्छु होइन। म 2 दिन अगाडि चितवनमा थिएँ, मैले कल्पना पनि नगरेको कुरा है फेरि यो होइन। म पर्सनली नै म सकै भएको थिएँ होइन। म हेटौँडा 2 घन्टामा पुगेँ हो, आनन्दले चलाएर म 2 घन्टा अलिकति अलिकति बेसीमा म हेटौँडा पुगेँ हजुर होइन। काठमाडौँबाट यहीँबाट दक्षिणकालीको बाटो आनन्दले 95% जति पिच छ, आनन्दले हेटौँडा पुगेर त्यसको अर्को 2.5 घन्टामा म मजाले चितवन पुगेको छु।
हजुर, हजुर,
सौरा म भनौँ न हजुरको 4.5 घन्टामा आनन्दसँगै फेरि एकदम रस गरेर पनि होइन, 4.5 घन्टामा कोही कोही 5 घन्टाभित्र आनन्दले चितवन पुग्ने चाहिँ स्थिति चाहिँ छ हजुर। त्यहाँबाट वीरगन्ज छोएर होइन, वीरगन्जबाट भारत जान सक्ने स्थिति चाहिँ बनाएको छ। मैले कल्पना पनि कल्पना बाहिरको कुरा हो यो। यो 5 वर्षमा मैले देखेको बदलाव चाहिँ आछ है, मैले हजुरलाई अनेस्टली बनाएँ, नभए चाहिँ होइन फेरि।
यो हो यो रोड। यो पछिल्लो समय हाइवे अन्डर कन्स्ट्रक्सन छ कि त्यो कुन चङ्कमा हामी हिँड्छौँ भन्ने कुराले म्याटर गर्छ। जस्तै मान्छेले काठमाडौँदेखि अहिले मुगलिन जानु पऱ्यो भने यो कुरा भन्दैन,
मुगलिङबाट पोखरा जान फेरि प्रिस्टिन, पोखरासम्म गजबै छ, गजबै छ, गजबै छ, गजबै छ।
फेरि मुगलिनदेखि पोखरा जानु पऱ्यो भने 2 घन्टा 2.5 घन्टा मान्छे पुग्छ भन्छन्। म चाहिँ त्यति फास्ट ड्राइभ गर्दिनँ, तर बाटो त गजब छ म होइन। त्यसले गर्दा हामीलाई चाहिने चाहिँ जुन अहिले मुगलिनदेखि पोखरा जस्ता बाटाहरू छन् नि, त्यति मात्रै।
फास्ट ट्र्याकको के हुँदैछ, के अपडेट छ हजुर?
फास्ट ट्र्याक अहिले 50% जति हामीले काम सक्यौँ जस्तो लाग्छ मेरो मोस्ट रिसेन्ट मैले बुझेकोमा। र अहिलेकै स्पिडमा त अझै 3 वर्ष जति लाग्न सक्ने स्थिति देख्छु म। तर धेरै त्यो 50%मा नै फाउन्डेसनल काम बढी काम भएको भएर सायद चाँडो गर्दा 2 वर्षमा सकिन्छ कि।
रासोपाले निजगढ एयरपोर्ट बनाउँछ कि बनाउँदैन?
रासोपाले निजगढी एयरपोर्टलाई प्राथमिकतामा राखेर काम अगाडि बढाउँछ। 5 वर्षमा त कम्प्लिट हुँदैन कि त्यो प्रोजेक्ट बढाउने हो।
होइन, तर बनाउने हो।
त्यो मैले धेरै एभिएसन एक्सपर्ट्सहरूसँग कुरा गरेको छु। एभिएसन पर्सपेक्टिभबाट त्यो बाहेक नेपालमा अर्को अप्सनै छैन हामीसँग।
प्रधानमन्त्री मोदीलाई र एस जयशङ्करलाई के भन्नुहुन्छ हजुरले कि उहाँहरूले चाहिँ हाम्रो दुईटा व्हाइट एलिफेन्ट एयरपोर्टमा चाहिँ ल्याएर चाहिँ इन्डियन जहाजहरू ल्याएर चाहिँ ल्यान्ड गर्छन्? ल अनेस्टली मैले हजुरलाई सोद्धाखेरि,
यसमा एकदमै जियोपोलिटिकल अप्ठ्यारोहरू छ भनेको उनीहरूको पनि केही रिजर्भेसन्सहरू छन्। त्यो रिजर्भेसन्स र कन्सर्न्सहरूलाई हामीले एड्रेस गर्न पर्छ। त्यो कारणले गर्दाखेरि मैले चाहिँ अब त्यो लेभलमा त होइन, तर विभिन्न तहमा
if you are in that position, it seems like you guys are gonna be in that position.
त्यो पोजिसन्सहरूमा मैले त्योभन्दा अलिक जुनियर तहमा मैले यही इस्युजहरू उठाउँदाखेरि in sort of informal conversation with multiple sort of त्यो इन्डियाको धेरै मान्छेहरूसँग जोड्दाखेरि कतिपय अवस्थामा हामीले हाम्रा कन्सर्न्सहरूलाई, हाम्रो इकोनोमिक इन्ट्रेस्टहरूलाई राम्रोसँग राख्न नसकेको भन्ने फिडब्याक पाएको छु। त्यो चल्नु त पर्छ, त्यो चल्दा चल्नु किन पर्छ र हामीले उनीहरूको इन्ट्रेस्टलाई हामी कसरी सेफ गार्ड गर्छौँ भन्ने कुराको राइट सेट्स अफ कम्युनिकेसन नभएको भन्ने फिडब्याक चाहिँ मकहाँ आएको छ। मलाई जति भनिएको छ त्यो अर्थमा चाहिँ हामीले गर्ने भनेको उनीहरूसँग खुला संवाद र उनीहरूको कन्सर्न्सलाई एड्रेस गर्ने, उनीहरूले जसरी आफ्नो राष्ट्रिय सुरक्षाको विषयहरूलाई प्रधान दिन्छ, त्यो प्रधानताको विषय चाहिँ हामीले कसरी जोड्न सक्नुपर्छ भने नेपालको समृद्धिमा नै तिमीहरूको राष्ट्रिय सुरक्षा जोडिएको छ भन्ने ल्याङ्ग्वेज युज गर्दा चाहिँ उनीहरू कन्भिन्स भएको मैले अनुभव गरेको छु।
अब आउने अर्को भनौँ न हाराहारी अर्को 100 दिनमा यसो बजारको यसो कुरा सुन्दाखेरि त रासोपाले त राम्रै अच्छा खासा नम्बर्स ल्याउने कुरा छ। भोलि you might be the tourism minister Shish दाइ, seriously, you might be the foreign minister of this country. What are you going to actually say to them to convince them? किनभने मान्छे त 5 वर्ष त कुर्दैन अब त्यो जहाजको लागि। अनेस्टली मैले भने जहाज त आओस् भन्ने त पोखरावासीको त कति ठुलो चाहना छ, भैरवाको साथीहरूको कति ठुलो चाहना छ होइन? जादुको छडी त केही न केही त निकाल्नुपर्छ, पर्छ नै
पर्छ। मैले त्यही भने नि, त्यो भन्ने कुरा के हो भने नेपालको समृद्धिसँग उनीहरूको इन्ट्रेस्ट के हो, उनीहरूको किन यो विषय अड्किन्छन् भने सामान्यतः यस्ता विषयहरू अड्किने भनेको त्यसलाई उनीहरूले आफ्नो राष्ट्रिय सुरक्षाको चिन्तासँग जोड्छन्। मैले भने नि, हामीले भन्ने भनेको नेपालको समृद्धि नै तिमीहरूको राष्ट्रिय सुरक्षालाई बलियो बनाउने आधार हो भनेर हामीले बोल्न सक्नुपर्छ, भन्न सक्नुपर्छ।
अरू के टुरिज्ममा के गर्न सकिन्छ? Any other thing that you want to add?
त्यो बाहेक अरू त मोस्टली प्राइभेट सेक्टरले गर्छ जस्तो लाग्छ, किनभने स्टेटले छोडिदिए हुन्छ, किनभने स्टेटले गर्ने लेभलको काम स्टेटले गर्ने हो।
छोडिदिए हुन्छ।
Then there are private players who can do. अब फन पार्क क्रिएट गर्ने कि ठुलो होटल बनाउने कि मान्छेलाई आकाशबाट हामफाल्न लगाउने कि भन्ने कुरा चाहिँ स्टेटले चिन्ता गर्ने विषय हो जस्तो लाग्दैन। तर कहाँ चाहिँ काम गर्नुपर्छ स्टेटले एउटा भनेको प्रमोसन साइडमा, त्यो डेस्टिनेसन प्रमोसनमा चाहिँ हाम्रो एकदमै ठुलो विकनेस छ हामीहरू अझै पनि। मैले अगेन त्यो पनि एउटा अलिक बढी ट्रेडिसनल प्रमोसन जस्तै फेयरहरूमा जाने, एउटा डेलिगेसन लिएर जाने खालि प्रमोसन चाहिँ म्यासिभ छ हाम्रोमा। बजेट राम्रै छ, नेपाल टुरिज्म बोर्डसँग प्रमोसनको राम्रै बजेट हुन्छ, त्यो राम्रोसँग खर्च पनि गरिँदैन। तर डिजिटल स्पेस युज गरेर नेपालको प्रमोसन चाहिँ स्टेट मेसिनरीले राम्रोसँग गर्न सकिरहेको छैन। इन्फ्लुएन्सर्सहरूको कुरा, डिजिटल मार्केटिङ साइडको कुरामा चाहिँ हामीले धेरै काम गर्न सक्छौँ।
हजुर पहिलो व्यक्ति होला होइन, मैले धेरै समयपछि कुरा गरेर व्यक्ति अनेस्ट होइन, आजको दिनमा I believe धेरैजनासँग कुरा गर्ने म पनि पर्छु होला होइन, जसले मलाई घाँटी न्याक्ने कुरा गर्नु भएन क्या, तपाईँले मलाई खुला छोडिदिने कुरा गर्नुभयो कि आविष्कार गर्न दिउँ, हामी छौँ। धेरै पछि मैले यो सुने, thank you for that.
त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको फेरि एकदम स्ट्यान्डर्ड हामीले भनिरहेकै कुरा पनि त्यही हो।
मैले हजुरको कुरा भने, मैले पार्टीको कुरा भनिनँ।
होइन, मैले त्यो पार्टीको लाइन, पार्टी पनि फेरि त्यही प्रिन्सिपलमा विश्वास गर्ने पार्टी पनि हो।
समयले बताउँछ त्यो त होइन, मैले त्यसैले हजुरको कुरा गरेँ मैले होइन। इनोभेसन थ्राइभ हुनु पर्यो, समन्वय गर्ने काम चाहिँ नेपाल सरकारले गर्छ।
काम नेपाल सरकारले गर्छ, मिनिस्टरको गभर्मेन्टको काम नै त्यही हो भन्ने मेरो बुझाइ हो। हामीले फाउन्डेसनल ठाउँ जहाँ चाहिँ प्राइभेट सेक्टरले आफैले गर्न नसक्ने ठाउँमा स्टेटले भूमिका खेलिदिने हो, त्यो बाहेकको अरू स्पेस चाहिँ प्राइभेट सेक्टरले गर्न सक्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
कमी कमजोरी भयो, गल्ती भयो, कतै बिगाऱ्यो भने
रेगुलेसन गर्ने त्यो कुरा त अब प्राइभेट सेक्टर पनि रेगुलेटेड हुनैपर्छ, सर्टेन स्ट्यान्डर्ड्स मिट हुनैपर्छ। त्यो चाहिँ फेरि स्टेट स्ट्यान्डर्ड मिट गर्ने कुरा, सर्भिस क्वालिटी ग्यारेन्टी गरिदिने कुरा त्यो चाहिँ स्टेटले गर्नु पर्यो।
Interesting, no, I like it. Tourism पश्चात म थोरै इकोनोमीमा जाउँ है त। I know you want to talk about it as well होइन। Flaws, multiple flaws, trillions of flaws in the economy होइन, त्यसमा डाउटै छैन। विदेश पनि मजाले घुम्नु भएको छ होइन, you spend a lot of time in the US as well. Again capitalistic सोसाइटीको कुनै एक्जाम्पल मैले दिन सक्छु भने I will point towards United States of America होइन, and I'm sure you agree with me on that होइन। हामीले हाम्रो blueprint economy wise, I know you good friends with one of the top economist of our country as well होइन, what's the blueprint like?
इकोनोमीमा पनि ठ्याक्कै अघिको विषय यो जोडिन्छ कि यो चाहिँ हामीले गर्नुपर्ने चाहिँ के हो भने स्टेटले स्ट्रङ रेगुलेटरको भूमिका खेलिदिने र प्राइभेट सेक्टरलाई इनफ स्पेस छोडिदिने, जहाँ चाहिँ त्यो भनेको के भने अब सिम्पल कुराहरूबाट यो रामेश्वर खनाल अहिले अर्थमन्त्रीको नेतृत्वमा एउटा समिति उच्च आर्थिक सुधार सुझाव भनेर बनेको पनि थियो केही अगाडि। त्यसले के भन्छ भने नेपालका 2 दर्जन यस्ता कानुनहरू छन् जसले चाहिँ नेपालको व्यावसायिक वातावरणलाई बाधा क्रिएट गरिरहेका छन्।
त्यस्ता कुराहरू खारेज गरिदिए हुन्छ भन्छ कि। भने कहिले कहिले बनाउने मात्रै होइन, कहिले कहिले छोडिदिन पनि जान्नुपर्छ स्टेटले। हो, त्यो त्यहाँबाट सुरु गर्ने ब्लु प्रिन्ट। जुन जुन कानुनहरूले व्यवसाय गर्ने वातावरणलाई अवरोध गरिराखेका छन् ती कानुनहरूलाई हटाउने र मूल रूपमा स्टेटले एकदमै बढी स्ट्रङ रेगुलेटरको काम गर्ने र अरू चाहिँ प्राइभेट सेक्टरलाई इनफ स्पेस, प्रशस्त भूमिका हामीले छोडिदियौँ भने त्यहीँबाट नै अर्थतन्त्रको एउटा विषय त्यहाँ सुरु हुन्छ। राष्ट्रिय अब हामीले पार्टीले एउटा भनिरहेको के पनि छ भने अब यसमा चाहिँ पार्टीको कुरामा किन हुन्छ भने हामी चुनावको कन्टेक्स्टमा छौँ, बाचापत्रका विषयहरू पनि छन्। एउटा हामीले केसम्म भनिराखेका छौँ भने राज्य स्टेट गभर्मेन्ट र हामी निजी क्षेत्रसँग चाहिँ यस्तो सहकार्य गर्न चाहन्छौँ जहाँ चाहिँ ट्याक्सका दायराहरूलाई बढाउने तर रेटलाई घटाउने र त्यसको लागि चाहिँ कमिटमेन्ट हामी स्टेटले चाहिँ त्यो गर्न तयार हुन्छ हाम्रो गभर्मेन्टले, तर त्यसलाई चाहिँ फेरि प्राइभेट सेक्टर पनि के कमिटेड हुनु पऱ्यो भने ट्याक्स छली गर्छु भन्ने खाले नीतिमा ऊ पनि जानु भएन।
पर क्यापिटा इन्कम $3,000सम्म पुर्याउने 5देखि 7 वर्षको टार्गेट एउटा त्यो छ। इकोनोमीको साइज $100 बिलियन बनाउने, त्यो पनि एकदम मोडेस्ट 5 टु 7 इयर्सभित्र चाहिँ $100 बिलियन बनाउने प्लान छ। 7% इकोनोमिक ग्रोथ टार्गेट राखेको छ, which is again, it sounds great on paper है। म एकदम यसमा चाहिँ म अलिकति अलिकति रिजर्भ छु यसमा चाहिँ होइन, but it sounds great, 7% growth target होइन। र अर्को मलाई यहाँ मैले हेर्दै थिएँ, यहाँ मलाई दुई थोक चाहिँ मलाई छुनु मन थियो। एउटा क्रिप्टो करेन्सी रेगुलेसन र कन्ज्युमर प्रोटेक्सन पोलिसिज बनाएर चाहिँ क्रिप्टोलाई चाहिँ ल्याउने हिसाबले चाहिँ एउटा त्यो कुरै राखिसकेपछि मैले त्यो पनि जोड्नु पर्यो। र IT टुरिज्ममा चाहिँ एकदमै राम्रोसँग चाहिँ हामीले काम गर्नु पर्यो भनेर चाहिँ हजुरकै बाचा पत्रमा चाहिँ यो सबै लेखेको छ पार्टीको होइन। Again, sounds great, everything sounds great on paper होइन त?
त्यही
डुएबल के छन्?
7%को ग्रोथ टार्गेट चाहिँ डुएबल हो भन्ने लाग्छ, किन इन्डिया जस्तो इकोनोमी पनि 8-9%मा ग्रो गर्छ कि आजको दिनमा पनि अलमोस्ट ग्रो गरिराखेको हो, त्यही काम।
काम गरेछन् नि त, मर्ने गरी छैन।
त्यसको लागि एउटा चाहिँ दुई तिनवटा कुरा हो जस्तो लाग्छ। गभर्मेन्टले फेसिलिटेटरको भूमिका खेल्ने भनेको कानुनहरू यस्ता हुनु पऱ्यो जसले त्यो व्यवसाय गर्ने मान्छेलाई, इनोभेसन गर्ने मान्छेलाई सहज वातावरण बनाइदिनु पऱ्यो। प्रोसेसको सिम्प्लिफिकेसन हो एउटा निकै धेरै सुधार चाहिँ। अब त्यो हामीले हरेक ठाउँमा जस्तै एकदमै बढी प्रोसेस हेभी छ नि त हामी, त्यसलाई अरू कन्टेक्स्टमा पनि हामीले बोलिराखेका छौँ यो कुरा, सर्भिस डेलिभरीको कन्टेक्स्ट, गभर्नेन्सको कन्टेक्स्टमा पनि सकेसम्म प्रविधिको प्रयोग गरेर सर्भिस गभर्मेन्टले प्रोभाइड गर्ने सर्भिसेसहरूलाई सहज ढङ्गले गर्ने, डिजिटल बनाइदिने।
डिजिटल बनाइदिने,
यो चाहिँ मैले आफैले त्यही 19 दिने 20 दिने मन्त्रीको कन्टेक्स्टमा पनि म मन्त्री भएको बेला दुईवटा मेजर आउटकम आयो कि त्यो लङ अलिकति पछि आयो तर आयो, एउटा टाइममा पाठ्यपुस्तक पुग्यो। दोस्रो चाहिँ एउटा म मन्त्री भएको बेला त्यति बेलाको एउटा इस्यु चाहिँ एनओसी, त्यो विदेश जान विद्यार्थीहरूले लिनुपर्छ, त्यो चाहिँ झन्डै 45 दिन जति लागिरहेको थियो र अब 45 दिन धेरै लामो टाइम पनि भयो, अब जिल्लाबाट काठमाडौँ आउनेहरूको लागि धेरै कस्टली पनि थियो। अनि त्यसलाई अनि लामो लाइन हुन्थ्यो, एकदमै ठुलो न्युजहरूमा आउँथ्यो। त्यसलाई हामीले डिजिटाइज गर्ने भनेर मैले टेककै साथीहरूसँग बसेर हामीले काम सुरु गऱ्यौँ र त्यो इभेन्चुली एउटा पोइन्टसम्म भयो पनि त्यो, तर हामीले सोचेको लेभलमा चाहिँ पुग्न पाएन अनफोर्चुनेटली। तर जहाँ पुग्यो त्यसले अहिले 3देखि 5 दिनमा एनओसी आउँछ कि त्यो पनि प्रगति भयो। अर्को चाहिँ यो अस्ति हामीले भोटर रजिस्ट्रेसनमा एनआइडी इन्टिग्रेसन गर्नु अगाडि र गरेपछिको जुन डिफ्रेन्स देखियो नि, त्यस्तो खाले कुराहरूसँग हामीले एनआइडी, नागरिक एप जस्ता विषयहरूलाई अरूसँग इन्टिग्रेट गऱ्यौँ भने यो डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरमा इन्डियाले एकदमै राम्रो गरेको हामीले सिक्नै पर्ने विषय त्यो हो कि त्यो विषयसँग इन्टिग्रेट गर्न सक्यौँ भने चाहिँ मलाई लाग्छ हामीले ट्याक्समा जोडिने कुराहरू प्यानदेखि सबै कुरा जोडिने आउने हो नि त देशमा। त्यो विषयहरूमा चाहिँ हामीले ट्याक्सको त्यो जुन दायरा फराकिलो हुन थाल्छ, धेरै मान्छे त्यहाँ जोडिनुहुन्छ, तर रेट चाहिँ हामी कम गर्न सक्छौँ। त्यो हुने बित्तिकै एउटा प्रोसेसको सजिलो, अर्को भएका कानुनहरू व्यवधानहरू हटाउने भन्ने बित्तिकै त्यसले चाहिँ एक ढङ्गले मलाई लाग्छ र गभर्मेन्ट चाहिँ हेभी ह्यान्डेड त्यो नगर्ने, खालि प्राइमरीली मैले अघिदेखि भनिरहेको छु मोर अफ अ रेगुलेटरी त्यो पनि सर्भिस क्वालिटीलाई इन्स्योर गरेर कन्ज्युमर प्रोटेक्सनको विषय त्यहाँ पनि जान्छ। त्यो कन्टेक्स्टबाट गभर्मेन्टको माइन्डसेट त्यो भयो भने चाहिँ 7%को टार्गेट चाहिँ not अनअचिभेबल।
सेमी सोसलिस्ट तर क्यापिटलिस्टिक थट प्रोसेस र क्यापिटलिस्टिक वेमा चाहिँ अगाडि बढ्ने हो त?
नेपालको परिवेशमा हामीले सामाजिक न्यायको हिसाबले चाहिँ सोसियलिस्ट माइन्डसेट चाहिन्छ।
अब वर्षौँदेखि, अब अघि नै हजुरले भनिहाल्नुभयो, जमानादेखि अब हामी कसरी आएछौँ होइन, माइन्डसेट के छ?
होइन, त्यो हाम्रो समाजको माइन्डसेट एकदमै सोसलिस्ट हो। त्यो रिसोर्स डिस्ट्रिब्युसनको हिसाबले जुन पछाडि परिएको निकै ठुलो समुदायलाई स्टेटले प्रोटेक्ट गर्ने हिसाबले चाहिँ त्यहाँ चाहिँ हामीले अलिकति सोसलिस्ट माइन्डसेट, जस्तै त्योभित्र public school education, public health जस्ता विषयहरू चाहिँ रहन्छन् र सोसल प्रोटेक्सनका विषयहरू छन्। तर मूल रूपमा त्यो गर्नको लागि पनि त्यो स्रोत पहिला चाहियो नि त।
सो म कसको इक्जाम्पल दिउँ है त यसमा? मलाई एकदम एकदम खट्क्यो होइन, यो इन्टेलेक्चुअली राइट there होइन, you at par, that's why I'm about to ask you this question होइन। म इक्जाम्पल चाहिँ एउटा नानी बाबुलाई म कसको इक्जाम्पल दिउँ होइन? म फुटबलर साम्बाको इक्जाम्पल दिउँ होइन, उहाँ संसारमा अब्बल अब्बल टिमसँग चाहिँ खेल्दै हुनुहुन्छ भनेर इक्जाम्पल दिउँ भने उहाँले आज भर्खर म घाइते छु, मलाई चाहिँ उपचारको लागि चाहिँ कसैले पनि हेरेन, प्लिज मलाई नेपाली जनताले साथ दिनु पऱ्यो भनेर क्युआर कोड उहाँले भर्खर चाहिँ मेरो क्युआरमा चाहिँ प्लिज मलाई मद्दत गरिदिनुहोस् भनेर उहाँले पोस्ट गर्नुभएको छ। भर्खर हजुर आउनुभन्दा आधा घन्टा एक घन्टा अगाडि उहाँसँग कुरा पनि भएको थियो, मैले पनि भने I help as much as I can भनेर होइन। म बिलियनियरको इक्जाम्पल दिउँ भने उहाँ पनि अस्ति आन्दोलनमा पीडितै हुनुहुन्छ होइन। म अब आजको दिनमा कोही इन्टेलेक्चुअलको इक्जाम्पल दिउँ भने कसको दिउँ, अनेस्ट कसको दिउँ त भनेर म कहिलेकाहीँ सोध्छु होइन। अब म जसको इक्जाम्पल दिन्छु उहाँलाई पनि बेचारा अब धाउधाउ पारेको हुन्छ होइन। सोसियल मिडियामा हेरौँ भने कोही डाक्टर साहबहरूको इक्जाम्पल दिउँ भने उहाँहरूलाई पनि धाउधाउ पारिसकेका छन् होइन। भनिसकेपछि कोही मन्त्रीको त इक्जाम्पल दिनै सक्दिनँ म, त्यो त म it's out of the क्वेसनै भयो।
पोलिटिसियन त
राष्ट्रपतिदेखि लिएर म प्रधानमन्त्रीसम्मको कसैको इक्जाम्पल दिउँ भने म कसको दिउँ? सो अनेस्टली आस्किङ you, अर्को 10 वर्षपछि तपाईँले कसको इक्जाम्पल चाहिँ दिनुहुन्छ त? कस्तो खाले देश चाहिँ, कस्तो खाले ब्लु प्रिन्ट बनाउने कि मलाई चाहिँ इक्जाम्पल दिनको लागि मान्छेहरूको नामको लागि मलाई यति चाहिँ सोच्नु नपरोस्?
10 वर्षपछि हामीले सोचेको जस्तो देश हुने हो भने त्यस्तो इक्जाम्पल्सहरू प्रशस्त हुन्छन् के आउँछन्। किनभने एउटा मेजर इस्यु अथवा फ्ल हाम्रो समाजको अथवा इभन स्टेटको के हो भने हामी कहाँ एकदमै बढी एक त समाज धेरै हिसाबले सिनिकल छ र अर्को त्यसका विभिन्न कारण छन्। अब त्यसो सोसियोलोजिकल कारणमा अहिले नजाउँ होइन, सिनिकल समाज त छ, तर साथसाथै हाम्रो स्टेट केपेबिलिटी यस्तो विक छ कि हामीले चाहँदा पनि सब, जस्तै खेलाडीहरूकै विषयमा सोच्यौँ भने पनि खेलाडीलाई हामीले विभिन्न खाले घोषणा, पदक प्राप्त गरेपछि यो गर्छौँ त्यो गर्छौँ यति पैसा दिन्छौँ भन्छौँ नि, त्यो पनि वर्षौँ पाउँदैन नि व्यक्तिले।
इक्जाम्पल अस्ति बब्लु गुप्ता मन्त्री हुँदाखेरिकै इक्जाम्पल छ त त्यहाँ, धेरै वर्षपछि, एक दशक दुई दशकपछि बल्ल कसैले पाउँदै हुनुहुन्थ्यो।
बल्ल पाउँछ। त्यो हाम्रो स्टेटको क्षमताको कारण भइराखेको जस्तो लाग्छ, हाम्रो गभर्मेन्टको क्षमताको।
अनेस्ट टु गड होइन, it hurts होइन। यो समय मलाई खासै यो ब्रिङ अप गर्नु मन थिएन, तर एउटा फुटबलर जसले देशको नाम संसारैभरि चिनाएको छ, ऊ घाइते हुँदाखेरि देशले हेर्न सकेको छैन।
हो, त्यो भित्र दुईवटा कुरा लुक्या छ कि एउटा हामी अब जस्तै हाम्रो पब्लिक हेल्थमा पुग्छ नि त एउटा यो विषय, हामी सबै इन्स्योर्ड भएर त्यो इन्सुरेन्स सिस्टमले आफूले प्रोटेक्ट गरेको भए यो इस्युमा हामी डिस्कस गर्नु पर्दैन थियो, त्यो सिस्टमले आफै गर्थ्यो। सो एउटा विषय त्यहाँ जोडिन्छ। अर्को चाहिँ इन्डिभिजुअल वेल्थसँग जोडिया विषय हो नि त। उहाँ
व्यापारीलाई गाली गर्ने कम हुन्छ अब
त्यो डेफिनेटली एज अ पोलिटिसियन तपाईँहरूले अब एटलिस्ट हामी 3 वर्षको त पोलिटिसियन भयौँ नि त, धेरै पुरानो नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू का ल्याङ्ग्वेजहरू, भाषाहरू, पार्टीले लेखेका टोनहरूमा कहिले पनि हामीले संसदमै गरेका प्रस्तुतिहरू पनि जज त गर्न मिल्यो नि त, हेर्नुभयो भने हामीले कहिले पनि व्यवसाय गर्ने, व्यापार गर्ने उद्यमीहरू, इनोभेटर्सहरूलाई गाली गरेका छैनौँ। हामीले सधैँ बरु प्रोटेक्सन गर्ने, त्यस्तो विषयहरूलाई समर्थन गर्ने किसिमको पार्टी बनाइराखेका छौँ। हामीले लिएका नीतिहरूमा पनि त्यो स्पष्ट छ। त्यो अर्थमा चाहिँ हामीले जस्तै यो किन आयो भने नेपाल एकदमै बढी लेफ्ट लिनिङ थियो के, नेपालको इलेक्ट्रोल हिस्टोरिकली हेऱ्यो भने बहुदल प्रजातान्त्रिक प्र्याक्टिसेसहरूमा आइसक्दा पनि 2007 पछिकै पोजिसन्सहरू पनि एकदमै बढी, इभन नेपाली कङ्ग्रेसकै हिस्टोरिकल पोजिसन चाहिँ अलिक बढी लेफ्ट लिनिङ हो। त्यसले गर्दाखेरि यो माइन्ड सेट चाहिँ एकदम हेभी छ। त्योभित्र सामाजिक उत्पीडनको विषय पनि जोडिएको छ, किनभने फ्युडलिस्टिक सोसाइटीमा त्यो उत्पीडित वर्गले फिल गरेको फिलिङको एक्सप्रेसन पनि त्यसमा आएको छ पोलिटिकल ल्याङ्ग्वेज र टोनमा। र जो पावरमा रहे उनीहरूको एक्सेस टु सेन्ट्रल पावर अथवा नेसनल पावर र अथोरिटी र त्यो फ्युडल कन्टेक्स्टबाट उसले समाजलाई गरेको जुन गाउँमा एउटा मान्छेले who had access to Kathmandu
Was a big man,
who was the big man पञ्चायतकालदेखि नै अथवा त्योभन्दा अगाडिदेखि नै ठुलो मान्छे अथवा इभन राणाकालमा जागिर वीरता पाउने मान्छेहरूले गरेको व्यवहार सामान्य एउटा आम जनमानसले एक्सपिरियन्स गरेको व्यवहारको रिफ्लेक्सनलाई पछि पोलिटिकल इस्युजमा त्यसलाई क्यापिटलाइज गर्यो र त्यो ब्रडली चाहिँ अनि त्यो कन्टेक्स्टले चाहिँ सधैँ पावरफुल र रिसोर्सफुल मान्छे चाहिँ गलत पात्र हो भन्ने न्यारेटिभ नेपालमा बिल्ड भएको हो।
ठुलो मान्छे, पावर भए मान्छे। 14 वर्ष अगाडि म शिक्षामा आउन चाहेँ। अहिले 14 वर्ष अगाडि टिच फर नेपालको स्थापना भयो 2012 होइन, बेसिक म्याथ्स होइन। टिच फर नेपाल स्थापना गर्दा यो त co-founder of it if I'm not mistaken होइन। म टिच फर नेपालबाट अब एकैचोटि अहिले आएँ होइन, एज अ पोलिटिसियन हजुरलाई सोध्दैछु मैले यो प्रश्न होइन। शिक्षामा त्यो टाइममा हजुरहरूले गर्न खोजेको क्रान्ति र आजको दिनमा होइन, 14 वर्ष पश्चात when you look back, track back गर्दाखेरि होइन, काया पलटै भएको छ।
अनफर्चुनेटली जहाँ थियो त्यहीँ छ। भनेको हामीले गरेको अथवा अरू अर्गनाइजेसन्सहरूले गरेको अथवा इभन गभर्मेन्ट सिस्टमबाटै भएको इन्डिभिजुअल एक्सलेन्सेसहरू चाहिँ देख्छौँ, तर एज अ सिस्टम मैले हेर्दाखेरि चाहिँ आउटकम पर्सपेक्टिभबाट हेऱ्यो भने त even it has gotten worse जस्तो लाग्छ मलाई।
What's the blueprint for education? Because the crux of this whole thing starts from a child. एउटा बच्चा चाहिँ होइन, उसको माइन्डसेट चाहिँ हामीले चाहिँ हुन्छ नि, त्यो ब्लु प्रिन्ट चाहिँ हामीले बनाउन सक्यौँ भने चाहिँ तिमी सक्छौ, तिमी राष्ट्रपति बन्न सक्छौ, तिमी प्रधानमन्त्री बन्न सक्छौ, तिमी व्यापारी बनेर अरबपति खरबपति गर्नु, जब त्यो बिलियन भने कति हो मलाई थाहा पनि छैन होइन, त्यो बन्न सक्छौ भनेर हामीले त्यो सपना देखाउँदाखेरि चाहिँ एक्चुली त्यो ब्लु प्रिन्ट, त्यो सपना त एकदम ठुल्ठुलो कुरा हो, तर त्यो ब्लु प्रिन्ट बनाउँदाखेरि त it starts from कति age 3, 4, 5।
Exactly.
What would be your blueprint for education?
एजुकेसनमा त अब यसको सर्टर र लङ्गर टर्म पर्सपेक्टिभबाट मैले भने क्विक रिजल्ट्सहरू इम्प्रुभमेन्ट्सहरूको लागि गर्नको लागि एजुकेसनमा, पब्लिक स्कुल एजुकेसनमा सबभन्दा ठुलो इस्यु अकाउन्टेबिलिटी र म्यानेजमेन्टको हो।
अकाउन्टेबिलिटी, management.
र म्यानेजमेन्टको हो। मैले एकदम समराइज गरिदिइरहेको छु है मैले आफ्नो अनुभवकै आधारमा, किन कोरमा के छ त भनेर हेर्ने हो नि त।
Yes, please.
अकाउन्टेबिलिटीको इस्यु धेरै हदसम्म पोलिटिसाइजेसनसँग पनि जोडिएको छ, जुन दलीय राजनीतिसँग, दलीयकरणसँग।
दलीयकरण।
सो हामीले भनेको एउटा पोइन्ट चाहिँ सार्वजनिक सेवासँग अथवा सरकारी वेतनधारी व्यक्तिहरू चाहिँ ट्रेड युनियन अधिकार छन्, तर त्यो दलीय आधारमा जुन आबद्धता छ त्यो खारेजी हुनुपर्छ भन्ने विषय हामीले अघिल्लो सदनदेखि उठाइरहेको, यसमा हामी काम गर्छौँ। एउटा पार्ट हामीले सुमनाजीले गर्नुभयो।
सुमनाजीले पनि यसलाई अगाडि बढाउनु भएको थियो
हाम्रो लगातार यो विषयमा हामीले बोलिराखेका छौँ। हाम्रो नीतिगत विचार पनि यो जोडिएको एकाउन्टेबिलिटीसँग जोडिएको भएर चाहिँ ट्रेड युनियन राइट्सका विषय छुट्टै हुन्, तर यो दलीयकरणलाई हटाउनु, त्यो जालो तोड्नको लागि पनि त्यो एउटा काम गर्नुपर्ने देखिन्छ। त्यसपछि हामीले गर्नुपर्ने अर्को रिलेटिभली चाँडो नतिजा आउन सक्ने बेस्ड अन एभिडेन्स चाहिँ म्यानेजमेन्टमा राम्रो म्यानेजर्सहरू स्कुल लिडर्स भए भने तिनले नतिजा दिन सक्छन्। त्यो 2-3 वर्षमा नतिजा देखिन्छ देशैभरि।
देशैभरि।
त्यो बेस्ड अन एभिडेन्स। राम्रो सरकारी विद्यालय किन राम्रो छन् भने राम्रा हेडमास्टर छन्, त्यति हो। सरकारले गरेको विशेष केही गरेको छैन कि।
सस्मित आउनु भएको थियो केही समय अगाडि होइन, राष्ट्रसभाबाटै उठ्दै हुनुहुन्छ उहाँ होइन।
हजुर,
उहाँले के अरे काठमाडौँ मेट्रोपोलिटनमा हामीले एकदमै एकदमै कायापलट कामहरू गर्ने प्रयास गऱ्यौँ छोटो समयमा भनेर उहाँले भन्नुभएको थियो कि होइन। हजुरले त्यो मोडल अलिकति नजिकैबाट हेर्नुभएको थियो?
मैले हेरेको छु, मैसँग काम गरेको साथीहरूले लिड गरिराख्नु भएको थियो त्यो काम, टिच फर नेपालसँगै पहिला जोडिएको साथीहरूले। त्यसले गर्दाखेरि काठमाडौँ महानगरले गरेको एउटा मेजर दुई तिनवटा मेजर कामहरूमा एउटा चाहिँ एकदमै आउटकम देखिएको विषय चाहिँ प्लस टूको त्यो स्कलरसिपमा 20,000 विद्यार्थीलाई सेन्ट्रलाइज एक्जाम मार्फत फेयर्ड सिस्टमबाट एउटा पायो, नत्र त्यो कसले कहाँ पाउँथ्यो भन्ने पनि थाहा हुँदैन थियो। दोस्रो, बुक फ्री फ्राइडे भनेर शुक्रबार चाहिँ किताब नपढाउने, विभिन्न एक्टिभिटिजहरूमा लग्ने भनेर गर्यो। त्यसपछि सिप मेला भनेर सिपसँग सम्बन्धित थुप्रै कामहरू पनि गर्यो र अरू चाहिँ टिचर्सहरूको केपेबिलिटीको लागि टिचर्स ट्रेनिङ र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि राम्रै रिसोर्स चाहिँ लगाएको छ।
सो प्राइभेट युनिभर्सिटी, प्राइभेट स्कुल्सबाट स्टार्ट गरौँ न, होइन? थोरै म जिस्टमा जान्छु। प्राइभेट स्कुल्स, प्राइभेट किन्डर गार्डन्सबाट स्टार्ट गरौँ न, होइन? सो प्राइभेटाइजेसन जसरी भएको छ नि, होइन, त्यसलाई सरकारले कसरी हेर्छ? उहाँहरूलाई अझ फ्लरिस गर्न दिने, अझ खोल्न दिने कि गभर्मेन्ट साइडलाई चाहिँ होइन? त्यो मेकानिजम कसरी ह्यान्ड इन ह्यान्ड जान्छ कि what's the blue print?
त्यो Nepal अब कतिपय विषय गभर्मेन्ट भन्छ, संविधान पनि हेर्नुपर्छ नि त। अब यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको दृष्टिकोण चाहिँ के हो भने र यसको it comes with the spirit of संविधान, सर्वोच्चहरूले यसलाई कसरी हेरिराखेको छ, कसरी व्याख्या भएको छ यी विषयहरूलाई भन्दा, जस्तै नेपालको फ्री एजुकेसनको विषयलाई चाहिँ सर्वोच्च अदालतले पनि कसरी व्याख्या गरेको छ भने शिक्षा भनेको प्राइमेरीली मुनाफा खाने विषय होइन भनेको छ कि। त्यसले गर्दा प्राइभेट स्कुल्सहरूलाई चाहिँ हामीले ब्रडली अलिक सेवामुखी व्यवसायको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने दृष्टिकोणबाट, more of a public service, यो चाहिँ प्योर बिजनेस होइन, there is a element of service, significant element of service in it भन्ने ढङ्गले यसलाई बिस्तारै हामीले ट्रान्जिसन चाहिँ सर्भिस ओरिएन्टेडतिर लग्नुपर्छ।
Public सर्भिसको हिसाबले
यो भित्र दुईवटा क्रिटिकल विषय छ। भइरहेको प्राइभेट स्कुल जहाँ धेरै लगानी भएका छन्, के गर्ने एउटा विषय। अर्को छ एकदमै बढी यो डिबेट, यो शिक्षाको विधेयक बनाउँदाखेरि एकदम चुनौतीपूर्ण भएको विषय पनि भयो। हामीले चाहिँ यसमा मैले आफै संशोधन राख्दा पार्टीको दृष्टिकोणबाट पनि हामीले more of a longer term ट्रान्जिसनमा जाउँ भनेर सोचेका थियौँ, किनभने एकैचोटि रातारात सबैलाई तिमी त्यत्रो सकिँदैन।
हो, चेन्ज गर्न सकिन्न,
त्यसले गर्दा हामीले 20 वर्षको एउटा टाइम लाइन राखेर you'll have enough time to get your return back। त्यसपछि बिस्तारै यसलाई चाहिँ मोर अफ अ यो ट्रस्टिसिप मोडल्सहरूमा, not for profit मोडालिटीमा लानुपर्छ भन्ने थिङ्किङ छ हाम्रो चाहिँ यसमा, ग्रेजुअली एकदम डाउन the road.
ग्रेजुअली डाउन the road, होइन?
तर त्यहाँ
टियु, पियु र केयुको हिसाबले चाहिँ म हजुरलाई सोध्न खोजेँ, होइन? अनि
अब अलिक तातो
त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटीको हिसाबले, होइन, आजको दिनमा, होइन, म सबैको इक्जाम्पल, एक एकवटा इक्जाम्पल दिन सक्छु। म आफै कलेज जान लाग्छु छिटै, होइन? सो म सबैको इक्जाम्पल दिन सक्छु, होइन? But I want to understand your thought process first, होइन? रिफर्म कहाँ कहाँ चाहिएको छ?
अगेन त्यो depoliticization from a party perspective एउटा विषय सुरुवात त्यो छ।
सुरुवात त्यो
अहिलेको जस्तो प्रधानमन्त्री मन्त्रीहरू एट the head बस्नेबाट more of really नै इन्डिपेन्डेन्ट इन्स्टिट्युसन गभर्नेन्स पर्सपेक्टिभबाट त्यहाँ हामी सुधार गर्न सक्छौँ। अर्को अरू केही विषयहरू हामीले गर्नुपर्ने विषय चाहिँ कहाँ हो मलाई जस्तो लाग्छ भने मोर अफ अ करिकुलम र एक्जामिनेसन सिस्टम्सहरूमा रिफर्म चाहिएको छ। तर त्योभन्दा पनि फाउन्डेसन काम गर्नुपर्ने छ क्या। त्यो बेसिक्स चाहिँ के हो भने क्यालेन्डर्सहरूमा युनिभर्सिटिजहरू सामान्यतया युजली हामी कहाँ कुन समयमा, जस्तै स्कुल एजुकेसन वैशाखको 1 गते छुट्टी हुन्छ, फिक्स छ, अनि मोटामोटी चैतमा सकिन्छ भने युनिभर्सिटीमा त्यो सेट प्याटर्न देखिँदैन।
फिक्स छ
संसारभरि युनिभर्सिटी क्यालेन्डरले मान्छेको जीवनलाई, त्यो वर्षभरिको प्लानिङलाई पेरेन्ट्सदेखि त्यो इभन यङ अडल्ट्सहरूको लाइफलाई चेन्ज गरिराखेको हुन्छ।
हो।
नर्थ अमेरिकामा धेरै जसो एन्ड अफ अगस्त अथवा मिड अफ अगस्तदेखि सेप्टेम्बरमा स्कुल इयर सुरु हुन्छ, मेको बिचतिर गएर सकिन्छ, अनि समर लामो ब्रेक हुन्छ भन्ने जस्तै हुन्छ। अस्ट्रेलियामा पनि सिमिलर खाले, युरोपमा पनि त्यस्तै खाले प्याटर्न्सहरूमा चलेको हुन्छ।
म हजुरलाई सोधिहालेँ, ब्रिजपोर्टमा र म्याडिसनमा हुँदाखेरि एउटा फिक्स टाइमिङ थियो नि, होइन?
ठ्याक्कै फिक्स टाइम त्यही थाहा हुन्थ्यो।
थाहा हुन्थ्यो नि, होइन?
लेबर डे पछि स्कुल सुरु हुन्छ, कलेज मेको मिडमा गएर फाइनल इक्जाम सकिन्छ, त्यसको एक हप्तामा रिजल्ट आउँछ भनेर हामीलाई थाहा हुन्थ्यो।
कति समय लाग्ला? मैले अनेस्टली हजुरलाई सोद्धाखेरि, होइन, यो होल थिङ रिफर्म गर्नलाई एउटा जेनेरेसनै लाग्ला त?
10 to a generation last for give or take two decades, a good generation लाग्यो।
एकदम मजाले डेडिकेटेड भएर काम गर्न सकियो भने त म 5 वर्षमा एउटा फाउन्डेसनल लेभलको रिफर्म गर्न सकिन्छ। त्यो भित्र भनेको इन्स्टिट्युसनलाइजिङ बेसिक क्यालेन्डर्सहरू के, कहिले एक्जाम हुन्छ, अनि एक्जामिनेसन पनि अब त्यो टियुमा अब सबभन्दा धेरै विद्यार्थी टियुमै छ, त्यसले गर्दा अरू विश्वविद्यालय खासै ठुला छैनन् रिलेटिभ टु। सो ठुलो रिफर्म टियु गरिदियो भने त्यसको मल्टिप्लायर इफेक्ट आफै आउँछ। सबभन्दा ठुलो इम्प्याक्ट चाहिँ टियु रिफर्मबाटै सुरु हुनुपर्छ जस्तो लाग्छ। टियुलाई मलाई लाग्छ जुन स्केलमा त्यो चलिराखेको छ र नेपालको सामान्यतया हाम्रो अरू बाई इभन प्राइभेट सेक्टरमा पनि रिलेटिभली हाम्रो म्यानेजरियल कपासिटी लो लाग्छ मलाई। नेपालको जेनरली हामी ठुला ठुला इन्स्टिट्युसन्सहरू सही ढङ्गले रन गरेको एकदम कम उदाहरण भएको देश भएको भएर त्यसलाई एउटा चाहिँ हामीले क्विकली ब्रेक गरेर साना, अब रिलेटिभली आजको भन्दा साना मल्टिपल युनिभर्सिटी कन्सेप्ट टियु पनि जानुपर्छ जस्तो लाग्छ।
म एडुकेसनबाट मुभ आउट गर्नु अगाडि मैले यो पर्सनली हजुरलाई सोधेँ होइन, यो होइन त्यत्रो लामो समय हजुरले काम गरेपछि होइन टिचिङ प्रोफेसनमा हामीले हाम्रो टिचर्सलाई पुग्ने तलब दिनुपर्ने होइन र, उहाँहरूको परिवारलाई टेक केयर गरिदिनु पर्ने होइन र, हामीले त्यहाँ चुक्यौँ हामी।
त्यो त टिचर पब्लिक सर्भिसमा त कसैको पनि तलब राम्रो छैन नि। म यो टिचरलाई त अभियसली हो होइन, प्रोफेसर्सलाई पनि हो, तर कर्मचारीलाई पनि हो नि त, प्रहरीलाई पनि हो।
म आउँछु त्यसमा पनि, म आउँछु त्यसमा। म टिचर्सकोमा मात्र मैले अहिले छुँदाखेरि होइन र, परेन र,
पर्छ पर्छ डेफिनेट, त्यसमा त नो डाउट
त्यसमा राजसभाले काम गर्छ,
गर्छ। त्यो हाम्रो बाचापत्रमा हामीले भनेका छौँ।
कोलिसन गभर्मेन्टमै बसेर भए पनि हजुरहरूले पेलेर भए पनि गराउनुहुन्छ।
त्यसको लागि स्रोत पहिला चाहियो कि त्यो हामीले जुन इकोनोमी बढाउने कुरा गरिरहेको छौँ नि, त्यो अहिले रिसोर्स नै नभएको अथवा गोजीमा पैसा छैन म बाँड्छु भन्ने मात्रै कुरा गरेर भएन, पहिला गोजीमा पैसा हुने तरिका चाहियो नि त पहिला त।
गगन थापाले भन्नुभएको थियो, केही वर्ष अगाडिको कुरा हो यो होइन, उहाँले रोस्टमबाट भन्नुभएको थियो, हजुर त्यतिखेर I believe संसदमै हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, म त्यसमा त्यो एकदम टु पोइन्ट मलाई त्यो क्ल्यारिटी छैन होइन। उहाँले के भन्नुभएको थियो भन्दाखेरि, फेरि हेर्नु कति कुरा चाहिँ विपक्षी भइहाल्यो भने पनि राम्रो कुरा भनेको कुरा चाहिँ फेरि मान्नु चाहिँ पर्छ जस्तो, एटलिस्ट हजुर जस्तो इन्टेलेक्चुअल क्यापासिटी भएको व्यक्तिले त मान्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। ग्रान्ट्स लिम, लोन्स लिम होइन, हामीले त हाम्रो देश बनाउनु पर्ने छ नि भनेर चाहिँ उहाँले भन्नुभएको थियो कि धेरै उहाँले त्यसमा आलोचना पनि खेप्नु भएको थियो होला होइन, तर सत्यता कतिको छ त्यसमा उहाँले भनेको कुरामा कि त्यो टाइमको कुरामा grants and loans and we have to work with everybody भनेर उहाँले भन्नुभएको थियो कि सबैसँग मिलेर चाहिँ काम गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो कि हजुरको थट प्रोसेस के छ यसमा?
मलाई ठ्याक्कै
हामीसँग सबै थोक बनाउने पैसा त छैन,
हो बनाउनको लागि त ग्रान्ट्स र लोन्स बाहेक अब हामीसँग अप्सन भनेको के अप्सन के हो त भने होइन, कि ग्रान्ट्स चाहियो कि लोन चाहियो कि इन्भेस्टमेन्ट चाहियो, त्यति तिनवटा त उपाय हो नि त।
के छ त?
त्योभन्दा अरू तरिका अब हाम्रो आफ्नै ट्याक्स बेस बढाउँदै बढाउँदै जाने भनेको लङ्गर टर्म हो। सर्ट टर्ममा त त्यो तिनवटा बाहेक अरू उपाय छैन, त्यो तिनवटामा नै काम गर्नुपर्छ, त्यसमा त कुनै उनै छैन। तर त्यो लोन अथवा ग्रान्ट्सहरू चाहिँ अब सामान्यतया हामी कहाँ आउने ग्रान्ट्सहरू घटिराखेको छ, अब हामी एलडिसीबाट ग्रेजुएट हुँदैछौँ, त्यसले गर्दाखेरि अब झन् त्यो घट्छ।
नोभेम्बरमा
त्यसले गर्दाखेरि हामी कहाँ कि हामीले लोन लिनु पर्यो, तर लोन कति लिने, लोन लिँदाखेरिको लिएपछि त्यसलाई सस्टेन्ड लोन हुन्छ कि हुँदैन, त्यो प्रोडक्टिभिटीसँग उत्पादकत्वसँग जोडिनुपर्छ। हामीले लिएको लोनले त्यसले प्रोडक्टिभिटी दिएन भने त त्यसको अर्थ हुँदैन।
I'll give you an example of Pokhara Airport नै।
त्यो त पोखरा भैरवा आजको दिनमा उत्पादनसँग त जोडिया छैनन्, त्यस्ता उदाहरणहरू प्रशस्त छन्।
म एफडिआई लास्टमा आउन खोजिरहेको थिएँ होइन, हजुरले जोडिहाल्नुभयो होइन। म एफडिआई 4-5वटा पोइन्ट मैले आफै छुट्याएर राखेको थिएँ होइन। मजाले विदेशमा रहेका नेपालीहरूसँग पनि कुराकानी त भयो होला हजुरको यो 3 वर्षको अन्तरालमा पहिलादेखि नै होइन। अब you lived in America for such a long time होइन। मान्छेले सेयर मार्केटमा अहिले कुरेर बसिरहेछन् चुनाव कहिले सकिन्छ र सेयर मार्केट स्काई रकेट हुन्छ भनेर। साँच्चीकै अनेस्टली मैले चिन्ने व्यक्तिहरू कुरेर बसिरहेछन् भनेपछि एफडी नेपालमा लगानी गर्छु भनेर पनि धेरैजना नेपालीहरू पनि बसिरहनु भएको छ होला, विदेशी पनि बसिरहनु भएको छ होला।
हजुर,
उहाँहरूको लागि चाहिँ तपाईँहरूले कस्तो ब्लु प्रिन्ट बनाउनुहुन्छ?
एउटा हामीले सुरु गर्नुपर्ने विषय चाहिँ लगानी गर्नको लागि लगानी अहिले जस्तै उदाहरणको लागि एफडिआईको थ्रेसहोल्ड 1.5 करोड थियो, पछि 2 करोडसम्म विशेष गरी एनआरएनएहरूको लागि भनेर आयो। त्यो मलाई चाहिँ इन जेनरल के लाग्छ भने हामीले इन्कमिङ मनीलाई चाहिँ रोक्नु हुँदैन जस्तो लाग्छ।
कसैले दिइरहेछ भने, आउँदैछ भने, झन् व्यापार गर्न आउँदैछ भने त दुइटै हात।
व्यापार गर्न आउँछ, उसले लगानी गर्छ, दुइटै हात थाप्नुपर्छ। जहाँ चाहिँ हामी यति धेरै रिसोर्स कन्स्ट्रेन्टमा छौँ, त्यस्तो रिसोर्स कन्स्ट्रेन्टमा भएको ठाउँहरूमा चाहिँ हामीले रोक्नु हुँदैन। अब एकदमै नेसनल सेक्युरिटीका विषयहरू छन्, ती विषय अभियस हुन् होइन, त्यो बाहेकको अरू सेक्टर्सहरू चाहिँ खुला हुनुपर्छ। त्यो अर्थमा हामीले एउटा गर्न दुईवटा काम एकदमै बढी ब्लकेज के हो भने हामीले ल्याउने ठाउँमा पनि ढोका बन्द गर्छौँ अथवा चाहिँ प्वाल सानो बनाइराखेका छौँ एकदमै ठुलो ऊ राखेर। अर्को चाहिँ फिर्ता लान उत्तिकै गाह्रो हुन्छ। हाम्रो ट्याक्स पोलिसिजहरूको क्ल्यारिटी छैन, फिर्ता लिएर जान पाउँछ कि पाउँदैन भन्ने क्ल्यारिटी छैन। म आफै अन्टरप्रेन्योर हो, मैले विदेशमा भएका साथीहरूसँग कुरा गर्दा लगानीको लागि मेरै आफ्नै एन्टरप्राइजको लगानीको कुरा गर्दा लगानी त गर्ने फिर्तै लान पाइँदैन भन्छ क्या त्यो। अनि त्यो फिर्ता लानेको प्रक्रिया यति झन्झटिलो छ नि, त्यसले गर्दाखेरि त्यो मान्छेले त्यो प्रोसेसको झन्झटिलो कारणले पनि उसलाई त्यो इन्ट्रेस्टै हुँदैन। एकदमै ठुलो लगानी भयो भने उसले डेडिकेटेड एचआर राख्छ र उसले गर्ला, तर सामान्य एउटा व्यक्ति अथवा सानो समूहले पनि गर्ने इन्ट्रेस्ट राख्दैन क्या नेपाल।
कति वर्ष लाग्ला होइन बाहिरको मान्छेलाई, कोही व्यक्ति बाहिरकै मान्छे भनेपछि नेपाल बाहिर बस्ने मान्छेलाई होइन, यसो नेपालमा फर्केर हेर्दाखेरि चाहिँ okay, now it seems like it is not as volatile, politically it seems like it's stable enough, let's invest a few million dollars or let's invest $100 million भन्नको लागि give or take how long do you think it's gonna take? आजको भोलि त हुँदैन,
त्यो त हुँदैन, त्यो त एकदमै रियलिस्टिकली सोच्यो भने कम्तीमा पनि 2-3 वर्ष एउटा गभर्मेन्ट स्टेबल भएर people have to feel that this cycle will go on.
let's be honest. So अब आउने सरकारलाई एटलिस्ट 3 वर्ष चाहिँ दिनु पर्यो।
त्यो त मिनिमम दिनुपर्छ, किनभने यो रिफर्मका हुन त कतिपय short term reform quick results दिने ठाउँहरू त छन् सुधारका, तर त्यो फाउन्डेसनल लेभलबाट हामीले सोचेको परिकल्पना गरेको जस्तो देखिनको लागि त 2-3 वर्ष त लाग्छ।
अलराइट, हेल्थ केयरमा आइहाल्न चाहन्छु म क्विकली होइन, I know it's getting late as well. स्वास्थ्यमा मेजर चेन्जेस ब्लु प्रिन्टको हिसाबले सोच्दाखेरि हजुरले आफै देखेको नजिकबाट होइन, स्पेसली बाबु नानीहरूसँग बस्दाखेरि पनि होइन, बिग बिग चेन्जेस भन्दा पनि स्मल स्केल चेन्जेस कस्तो खाले ल्याउन सक्छौँ होला हामीले?
दुईवटा मेजर विषय हो जस्तो लाग्छ यसमा। म एकदमै धेरै डेप्थमा मैले यसलाई हेरेको चाहिँ छैन, स्वास्थ्यमा हेर्न पाएको छैन।
स्वास्थ्यमा हेर्नु भएको छैन,
एउटा चाहिँ मैले जति हेरिरहेको छु, एउटा चाहिँ एचआर कपासिटी एकदम लो छ भनेको ह्युमन रिसोर्स कपासिटी चाहिँ नम्बरको हिसाबले पनि हाम्रो गभर्मेन्ट हस्पिटलमा अहिले पनि दरबन्दी 1300 डक्टरको मात्रै छ भन्ने मैले बुझेको छु।
ह्युमन रिसोर्स।
तर हामीले यो बिचमा हाम्रो संविधानले नै यति धेरै हेल्थ रिलेटेड कमिटमेन्ट्सहरू गराइसकेको छ कि हामीले गाउँ गाउँमा स्वास्थ्य केन्द्रहरूको विस्तार गरेका छौँ। तर त्यो व्यक्ति डक्टर पनि चाहिएको छ साथसाथै त्यो। अनि मैले धेरै डक्टरहरूलाई किन गाउँतिर बस्नु न, जिल्लातिर बस्नु न भन्दाखेरि त्यो उहाँहरूको सबभन्दा ठुलो समस्या चाहिँ इक्विपमेन्ट, राइट इक्विपमेन्ट छ, चल्ने इक्विपमेन्ट त चाहियो नि त। त्यसको त्यो दुईवटाको क्विक इस्युज भनेको रिलेटिभली सर्ट टर्ममा फिक्सेबल जस्तो देखिने एउटा विषय त्यहाँ देखिन्छ। अर्को चाहिँ expansion of affordable health care नै हो, अनि त्यसको लागि चाहिँ इन्सुरेन्स नै हो। अहिले इन्सुरेन्स एकदमै ठुलो समस्यामा पुगिसकेको छ, त्यसको गभर्नेन्सबाट सुधार गर्नुपर्ने देखिएको छ।
म गभर्नेन्समै आउँदै थिएँ होइन, म यहाँ धेरै इक्जाम्पल दिन सक्थेँ स्वास्थ्यको बारेमा, I keep that for my other show होइन, हामी पछि पछि नै हाल्छौँ होइन। गभर्नेन्स लास्टमा आउन चाहन्छु म, र गभर्नेन्समा म पोलिटिक्सलाई पनि जोड्न चाहन्छु होइन। आजको दिनमा यो सबै थोक हजुर मेरो अगाडि बसिरहे, मैले यो नयाँ कार्यक्रम सुरु गरेको, यो सब थोक यहाँ जे भइरहेछ अहिले त्यही गभर्नेन्सको मध्येको भ्रष्टाचारले गर्दा होइन त,
हो,
मूल जरा त्यही थियो नि होइन। यो सोसियल मिडिया ब्यान, यो सबैलाई छोडौँ, यसलाई भ्रष्टाचार थियो कि थिएन?
हो, एकदम त्यो मूलै सुशासन चरम भ्रष्टाचारको विषय नै हो, एकदमै नो डाउट।
चरम भ्रष्टाचार लडेकै हो नि त तपाईँहरू।
हामी त लडेको त्यसमा त
ल पहिला सुरु तपाईँकै पार्टीभित्र कसैले भ्रष्टाचार गरेछ भने के हुन्छ?
त्यो त तुरुन्तै कारबाहीमा पर्छ, त्यसमा त हामी स्पष्ट छौँ। हाम्रो यदि त्यस्तो प्रमाणित भयो भने तुरुन्तै छानबिन हुन्छ।
मन्त्री, अध्यक्ष जसले पनि अब
त्यसमा चाहिँ हामी निर्मम नै हुन्छौँ, त्यो हाम्रो घोषित नीति नै त्यही हो।
जेलै कोच्ने।
यदि होइन, म आएँ त्यसमै होइन, त्यो प्रोसेस भयो र सबै थोक भयो भने जेल जान्छ भने बरु कोचौँ, तपाईँहरूले नै आफै भनेर चाहिँ यसलाई कोच्नै पर्छ भनेर भन्नुहुन्छ।
अब त्यो त जेल कोच्ने प्रोसेस होइन, जान्छ, will not protect, हामी प्रोटेक्ट गर्दैनौँ। यदि त्यस्तो सब्सटेन्सियल एलिगेसन्सहरू आयो, त्यसमा क्रेडिबल एलिगेसन्सहरू आयो, जस्तै आक्षेप is not ऊ होइन,
अनि मैले त्यही त भने त होइन, ल यो हो नै भनेर चाहिँ होइन कोर्टले भनिसकेपछि
त्यो त त्यसमा हामी प्रोटेक्ट गर्दैनौँ। त्यो इन्भेस्टिगेसन पनि फेयर इन्भेस्टिगेसनको लागि पनि हामी खुला रहन्छौँ भनेको हामी जस्तै हामी कहाँ त कोर्टको भन्दा अगाडि पनि इन्भेस्टिगेसनको प्रोसेस छ नि त, त्यसमा नै हामी इन्टरभेन्सन गर्दैनौँ।
तपाईँकै सरकार आयो अरे शिशिर दाई, it's your सरकार, तपाईँकै सरकार, सबै तपाईँकै होइन, त्यो हुँदा हुँदै पनि खाएको भेटियो रे, ल गाडीमा छ 1 करोड रुपियाँ त्यहीँ बसिरहेछ, अब के गर्ने त त्यसलाई?
त्यही भने त्यसमा पनि त्यसलाई त्यही भने त्यो फेयर इन्भेस्टिगेसनलाई नै हामी स्वतन्त्र छोडिदिन्छौँ कि समस्या त हाम्रो इन्भेस्टिगेसनबाट हुने हो कि।
राजसभाको सरकार आयो भने सबसे भनौँ न पिलर्स अफ सोसाइटीमा होइन अख्तियार कतिको स्ट्रङ बन्छ?
अख्तियार संवैधानिक आयोगहरू लाई बलियो बनाउनुको लागि केही सुधारहरू गर्नुपर्छ।
दलीयकरण के हुन्छ
दलीकरण हुँदैन त्यो त हाम्रो एक त हामीलाई राम्रो कुरा के छ भने हाम्रो हकमा चाहिँ हामीसँग भातृ सङ्गठनहरू छैनन् अहिलेसम्म, अनि हाम्रो नराख्ने नीति पनि छ।
अहिलेसम्म?
त्यसले गर्दाखेरि एउटा सजिलो, मलाई यो मन्त्री हुँदाखेरि त्यति बेला पनि खुब महसुस भएको विषय थियो कि ठ्याक्कै आफ्नै भनेर च्याप्नु पर्ने खाले बाध्यता चाहिँ एज अ पोलिटिसियन नहुँदो रहेछ कि त्यो एउटा फ्रिडम चाहिँ त्यहाँ हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि हामीले निकै ठुलो हामीसँग सञ्जाल छैन अहिले पनि। हामी अहिले हाम्रो इभन अर्गनाइजेसनल सञ्जाल पनि रिलेटिभली अरू पार्टीको भन्दा लाइट छ, यसको डेप्थमा पनि र विड्थमा पनि लाइट छ। भनेपछि हामीले प्रोटेक्ट गर्नुपर्ने बाध्यतामा हामी एकदमै कम रहन्छौँ। अच्छा,
75 वर्ष पुरानो, 75 अब 75 76 नै भनौँ न, 76 इयर ओल्ड पार्टीसँग तपाईँहरू चुनावमा भिड्दै हुनुहुन्छ।
हजुर,
मैले एक्जाम्पल सबसे लार्जेस्ट पार्टी र सबसे यङ्गेस्ट पार्टी, 3 वर्षको अनुभव त्यही होइन त, होइन 3 वर्ष मैले एक्ज्याक्ट डेट बिर्सेँ कुन दिन चाहिँ के अरे इलेक्सन कमिसनमा बाहिर फोटो चाहिँ आएको थियो रवि दाई र I believe Mukul ढकालको फोटो थियो, मलाई अहिलेसम्म याद छ, मैले डेट चाहिँ बिर्सेँ।
यस पार्टी अनुमत हो,
हजुर पनि हुनुहुन्थ्यो त्यो दिन, उहाँहरूले चाहिँ पार्टी दर्ता गरेर चाहिँ बाहिर आउँदाखेरि हजुर हुन्न थियो नि होइन, मैले त्यो डेट चाहिँ एक्ज्याक्टली बिर्सेँ होइन, अर्को सो भइदा पनि निकालिसक्नुहुन्थ्यो होला होइन।
त्यो दिन चाहिँ थिएन।
त्यो दिनदेखि आजसम्म गर्दाखेरि कति, 3 वर्ष, 3.5 वर्ष,
3 वर्ष पुरा, I mean almost 4 वर्ष, अब 3.5 वर्ष भयो।
3.5 वर्ष, 75 वर्ष पुरानो इतिहास भएको पार्टीसँग जुझ्दै हुनुहुन्छ।
हजुर
मैले अनेस्टली हजुरहरूलाई सोधेँ होइन, यो आँट त ल मैले दिएँ माने, तर भ्रष्टाचारको हिसाबले अब त राजसभाले आफ्नो सञ्जाल बनाउँछ, वडा वडामा आफ्नो मान्छे राख्छ होइन, स्थानीय तहमा त मान्छे हुन्छ हुन्छ, प्रदेश सरकारमा आफ्नो मान्छे हुन्छ, हरेक ठाउँमा भनौँ न एयरपोर्टदेखि लिएर प्रहरीदेखि लिएर सबैमा आफ्नो मान्छे त अब बिस्तारै हुन थाल्छन्। तपाईँहरू पनि पछि गएर चाहिँ भ्रष्टाचारतिर लाग्दै गएर यही प्याटर्नमा जानुभयो भने चाहिँ तपाईँहरूलाई कसले क्रस चेक गर्छ भन्ने भयो कि मलाई चाहिँ। अब मान्छेले पनि त्यही सोचिरह होला।
हजुर, यो एउटा चाहिँ जुन चेक एन्ड ब्यालेन्स गर्ने इन्स्टिट्युसन्सहरू छन् नि, अख्तियार जस्ता अथवा अरू संवैधानिक निकायहरू, त्यसको सबलीकरण, त्यसमा दुईवटा, अब जस्तै कानुनी नीतिगत सबलीकरण एउटा हो, अर्को चाहिँ कहिले कहिले इन्डिभिजुअल त्यो ठाउँमा को गइराखेको छ त, आफ्नै दलकोमा आबद्ध पात्रहरूलाई मात्रै लगिराखेको छ कि इन्डिपेन्डेन्ट मान्छेहरू पनि गइराखेका छन् भन्ने कुराले पनि धेरै हदसम्म असर गर्छ। दोस्रो कुरा एकदमै मैले इलेक्सन ट्रेलमा सधैँ भन्ने कुरा चाहिँ के हो भने भ्रष्टाचार, पोलिटिकल भ्रष्टाचार है, राजनैतिक भ्रष्टाचार चाहिँ तपाईँहरूले चुनावमा बुझ्नु भएन भने बुझ्नु न भन्छु कि राजनैतिक व्यक्तिले भ्रष्टाचारको प्राइमेरी गर्ने कारण चाहिँ इलेक्सन्सहरू हुन्। महँगो भड्किलो इलेक्सन गरिराखेको छ भने त्यसको सोर्स अफ मनी के हो, बाध्यता के हुन्छ? म अघि तपाईँको सोमा आउन अगाडि सडकको पेटीमा बसेर दुईवटा पाउरोटी खाएर आएको र मसँग हिँडेको 15-20 जनाले लिटरली सडकको पेटीमा बसेर दुईवटा जाम लगाएर दुईवटा पाउरोटी र एउटा कागजको कपमा कालो चिया खाएर म यहाँ आएको छु, दिनभरि हिँडेको छु। त्यसले गर्दाखेरि त्यो इलेक्सनको खर्च घट्दाखेरि के हुन्छ भने एज अ पोलिटिसियन मलाई नेक्स्ट इलेक्सन भोलि पार्लियामेन्ट्री डेमोक्रेसीमा यो चुनावपछि अर्को चुनाव 5 वर्षमा हुन्छ भन्ने केही छैन। It can happen at any time within 5 years. तर if imagine you spend 2 crores or even 1 crore र 2 वर्षपछि चुनाव गर्नु पऱ्यो भने के गर्नुहुन्छ तपाईँ? हो, त्यो बर्डनले गर्दा पोलिटिकल भ्रष्टाचार हुन्छ।
कल्पना गर्नुहोस् कति पैसा नेपाल सरकारको खर्च भइरहेछ होला अहिले चुनाव गर्नको लागि।
त्यो कन्टेक्स्ट, त्यही भएर सुशासनको विषय चाहिँ पार्टिजहरूलाई जज गर्ने, लिडरलाई जज गर्ने चाहिँ इलेक्सन्सहरूबाट नै जज हुन्छ। एकदमै महँगो भड्किलो क्याम्पेन्सहरू हुन थाल्यो भने त्यो सोर्स अफ मनी त चाहियो। त्यो सोर्स अफ मनी चाहिँ कि चाहिँ अनफेयर ब्याकरुम डिलिङ्सहरूबाट आउनु पऱ्यो कि चाहिँ करप्सन्सबाट आउनु पऱ्यो।
सो बेसिकली अर्को 10 वर्षपछि अब पाउरोटीको सट्टामा चाहिँ if you start doing eating other things and start wearing a Rolex होइन, and start taking great foreign trips, हामीले बुझ्नु पऱ्यो।
बुझ्नु पऱ्यो, त्यो स्पष्ट। अनि त्यसमा हामीले बाचापत्रमा भनेको एउटा कुरा चाहिँ हामी सार्वजनिक पदमा भएका व्यक्तिहरूले हामीले प्री र पोस्ट सम्पत्ति सार्वजनिक गर्छौँ भनेको छौँ।
यो बेचारा रोलेक्स कम्पनीलाई कति गाह्रो हुन्छ होला है मैले रोलेक्स भनिराख्दाखेरि है आजको दिनमा। होइन, यो गुड गभर्नेन्सको हिसाबले मैले किन मैले मान्छेकै कुरा हजुरलाई राख्न खोजेको हो कि अब राजसभाले पनि त आफ्नो सञ्जाल त बढाउन थाल्छ।
त्यो अर्थमा मैले त्यही भएर यो त्यो किन फाउन्डेसन्सहरू बुझेन भने म चाहिँ भएर अलिक एक्सप्लेन गरिदिने चाहिँ फाउन्डेसन चाहिँ पोलिटिकल भ्रष्टाचार हुन्छ तर किन हुन्छ भन्ने थाहा हुनु पऱ्यो नि त। वेल्थ क्रिएसनको लागि मात्रै भ्रष्टाचार हुँदैन कि।
एउटा कुरा चाहिँ मान्छेले के बिर्सिनुहुन्न जस्तो मलाई लाग्छ भने, अनेस्टली मैले हजुरलाई पनि भनिरहेको कुरा होइन, पहिला 5वटा पत्रिका थियो होला, 5वटा टिभी च्यानल थियो होला, 10वटा रेडियो थियो होला, उनीहरूले जो जसका गुणगान गाए त्यो आफ्नो ठाउँमा छ। तर आजको दिनमा हरेक 3 करोड नेपालीसँग मोबाइल फोन छ। त्यो 3 करोड नेपालीले छोड्दैन, कसैलाई पनि छोड्दैन, पुरानोलाई पनि छोड्दैन, नयाँलाई पनि छोड्दैन, सर्लक्कै पार्छ।
छोड्दैन,
त्यो चाहिँ बिर्सिनु भएन कसैले पनि।
Right, exactly. त्यो चेन्ज चाहिँ I think अहिले इलेक्सनमा जे हुँदैछ त्यो चेन्ज जे आउनेवाला छ, कसैले सुनामी भनेर लेख्नु भएको छ एउटा अनलाइनमा, त्यो सुनामीको मेजर कारण नै त्यही हातमा भएका मोस्टली एन्ड्रोइड स्मार्टफोन्स हुन्।
यो सबैको चेन्जको बावजुदमा आज फर्केर होइन केही मान्छेहरूले हजुरलाई मेसेज पनि लेख्नु भएको छ, हामी त्यो पनि अहिले लगभग in a few minutes I will show that to you as well होइन, will get your right towards the end, I will get your feedback as well. सिसा मलाई याद छ, अब म दाइमा पुगिसकेँ हेर्नु चेन्ज भएर सरबाट होइन, मैले हजुरलाई लास्ट टाइममा मेरो कार्यक्रममा बस्दाखेरि त्यो त्यतिखेर परिवेश अर्कै थियो, मैले हजुरलाई अफ एयर एक थोक सोधेको थिएँ, म त्यो अनेरै सोध्नु मन छ मलाई होइन, किन चाहिँ म राजनीतिमा आएछु भनेर लाग्दैन भनेर मैले हजुरलाई सोधेको थिएँ होइन। अहिले फेरि त्यो प्रश्न सोध्छु है त, किन चाहिँ म राजनीतिमा लागेँ भनेर चाहिँ आफूलाई प्रश्न गर्दाखेरि उत्तर के आउँछ अहिले?
मैले त्यति बेला पनि भनेको याद छ, त्यो प्रश्न आउँछ, धेरै पटक आउँछ, तर at the end of the day फेरि एन्सर के हो भने राजनीति मात्रै यस्तो बाटो जस मार्फत मैले सोचेका परिवर्तनहरू स्केलमा गर्न सक्छु। मैले सोचेका परिवर्तन सानो सानो रूपमा गर्न म आफ्ना संस्थाहरू मार्फत पनि, अभियानहरू मार्फत पनि गर्न सक्छु, तर 3 करोड नेपालीलाई नै इम्प्याक्ट गर्न सक्ने बाटो चाहिँ फर्चुनेटली अनफर्चुनेटली राजनीति नै हो। देशलाई रूपान्तरण गर्न सक्ने बाटो पनि यो नै हो। त्यसले गर्दाखेरि जति दुःख भए पनि त्यो इम्प्याक्टको चाहना को कारणले गर्दाखेरि नै राजनीतिमा राख्छु मलाई चाहिँ।
Right at the end होइन, बालेन आएर क्याटलिस्टको रूपमा काम भएको छ कि बालेन आएर रासपा जोइन गरिसकेपछि रासपामा काया पलटै हुने चाहिँ हिसाबले चाहिँ हजुरहरूले लिनुभएको छ? क्याटलिस्ट भने चाहिँ एकदम लिमिटेड चेन्ज कि एकदम ड्रास्टिकै पुरै चेन्ज आउने हिसाबले कि? किनभने तपाईँ त पुरानो रासपा न भनौँ न, पुरानो रासपै भन्नु पऱ्यो नि त होइन, स्थापनाकालको पुरानो रासपाको व्यक्ति हो। अब अहिले बालेन आइसकेपछि त धेरै थोक चेन्ज हुन्छ। अब उहाँको आफ्नै सञ्जालको व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँको आफ्नै टिम छ, पहिलाको कोर टिम छ होइन। समानुपातिकमा पनि अब हामीले हेर्दाखेरि त यो बालेनको लिस्ट, यो रासपाको लिस्ट, उज्यालो मिस्यो भने यो उज्यालोको लिस्ट भनेर पनि आएको थियो होइन। भइसकेपछि कसरी लिनुभएको छ कि?
मलाई पार्टीमाको पर्सपेक्टिभबाट चाहिँ एकदमै धेरै ठुलो रूपान्तरणकारी चेन्ज हुन्छ जस्तो मलाई लाग्दैन। पार्टी प्रोसेसमा नयाँ विभिन्न समूहबाट आउनुभएका साथीहरू इन्टिग्रेसन हुँदै जानुहुन्छ। अब अभियसली नयाँ साथीहरूको, नयाँ मान्छेहरू आउँदा केही न केही नयाँ इनपुटहरू हुने कुरा त त्यो अभियस नै भयो, तर एकदमै ठुलो त्यहाँभित्र नै ठुलो रूपान्तरणकारी विषय बन्छ जस्तो लाग्दैन। तर बालेनलाई ल्याउनुको एकदमै मेन कारण चाहिँ नेपाल देशमा हुन सक्ने गभर्मेन्ट फर्मेसन र त्यो मार्फत गर्न सक्ने इम्प्याक्ट चाहिँ महत्त्वपूर्ण थियो हाम्रो लागि।
जेनजीले पत्याएको व्यक्ति,
जेनजीले पत्याएको, आम नागरिकले धेरैले पत्याएको, देश विदेशमा अत्यन्त सकारात्मक रूपमा हेरिएको, केही हदसम्म छोटो अब 4 वर्षको कार्यकालमा केही न केही सकारात्मक रूपमा सन्देश दिन सकेको काम मार्फत त्यो पात्र लाई र रासोपाको पनि फेरि आफ्नै लेभलको एउटा थियो, त्यो दुइटैलाई मिसाउँदाखेरि साँच्चै नै हामी आफ्नै सरकार बनाउन सक्छौँ भन्ने दृष्टिकोण नै थियो हाम्रो लागि चाहिँ।
बालेन, मेयर बालेनसँग त्यो टाइममा, मेयर बालेन नभन्नु, बालेन शाहसँग पहिलोचोटि म बस्दाखेरि अन्तर्वार्ता लिँदाखेरि, डिजिटल अन्तर्वार्ता I believe उहाँले पहिलोचोटि मलाई दिनुभएको थियो। मैले त्यतिखेर यो जुन सुनामी आयो उहाँको, त्यो सुनामीमा रासोपा पनि जसरी चाहिँ उदायो नि, त्यतिखेर मलाई अहिलेसम्म याद छ, त्यो टाइममा हजुरको महामन्त्री मुकुल ढकाल हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, if I'm not mistaken. मुकुलजीलाई मैले सोधेको थिएँ, बालेनलाई धन्यवाद भन्नुपर्छ तपाईँले जस्तो मलाई लाग्छ भनिसकेपछि उहाँले त्यो टाइममा धन्यवाद भन्नु पनि भएको थियो त्यो सुनामीको लागि, होइन? अहिले फर्केर जुन बालेनको वेभमा रासोपा आयो त्यो टाइममा, त्यो रासोपामा अब बालेन चाहिँ सँगै मिसिनु भएको छ, होइन? यो वेभले चाहिँ मान्छेको ठुलो आशा बोकेको छ। एक्चुली तपाईँहरूको अनुमान अनुसार कोलेसन कोसँग गर्नुहुन्छ?
अब यो surveys are valid on the day it's taken हो, होइन? सो मसँग भएको सर्वे डेटाहरूको आधारमा म आज बोल्दै गर्दा चाहिँ हाम्रो आफ्नै सरकार बन्छ आज। Will it, अब त्यो I cannot predict future, तर जुन जुन ट्रेन्डमा हामी छौँ त्यो ट्रेन्ड हेर्दाखेरि मोटामोटी हामी 140देखि 150को बिचको सिटमा हामी छौँ आजको दिनमा।
नेपालको सबसे यङ्गेस्ट पार्टीले 150 सिट ल्याउँछ भन्ने चाहिँ हजुरले चाहिँ दाबी गर्दै हुनुहुन्छ?
आजको अगेन बेस्ड, यो चाहिँ मैले I looked at multiple survey weight at about 55 to 56% on national survey. त्यो कुरा भोटमा कसरी ट्रान्सलेट हुन्छ, स्पेसली प्रत्यक्षमा त्यस्तो प्रेसिडेन्टै छैन नेपालमा।
अहिलेसम्म भएकै छैन।
त्यही भएर म भन्न मलाई एकदमै त्यो पास्ट नदेखेको भएर
कम्प्लिट मेजोरिटी
एकदमै भन्न गाह्रो हुन्छ। तर आजको दिनको माहौलमा, किनभने म एभ्री डे 11 घन्टा हिँडिराखेको छु र मलाई मतदाताले जे भनिराख्नु भएको छ त्यो देशैभरि सुनिराखेको छ कि एक पटक चाहिँ तपाईँहरूलाई हेर्नुपर्छ। त्यो माहौलको कारणले गर्दा चाहिँ बहुमत आउँछ जस्तो लाग्छ।
Best of luck to you. के प्रश्नहरू रहेका छन्? Let's look at a few comments. 150। Alright. जीवन आर शर्माले भन्नुहुन्छ, "Your view on jail break during Gen Z" भनेर उहाँले भन्नुभएको छ। मलाई अहिलेसम्म याद छ, हजुरले बानिया सरसँग यो अन्तर्वार्ता गर्नुभएको थियो, if I'm not mistaken. यस के भन्नु मन छ यसमा?
अब यसमा कुन अर्थमा जेल ब्रेक भनिएको, अब रविजीलाई एउटा ठुलो तब्काले रविजीसँगै जोडेर रविले जेल ब्रेक गर्यो भन्ने न्यारेटिभ बिल्ड गरेको कन्टेक्स्टको प्रश्न हो भने यसलाई स्पष्ट रूपमा बाहिर आइसकेको छ। तत्कालीन प्रशासनले नै रविजीलाई सुरक्षाको कारणले बाहिर जाऊ भनेको हो र यसलाई धेरै ठाउँबाट भेरिफाई भइसकेको विषय भयो।
हो, त्यसैले यसलाई उ गर्नु परेन हामीले, होइन? अलराइट। जिमी लामाले भन्नुहुन्छ, "You have made a tremendous difference across the country that people must see above party, and that spirit you have must continue in one or another form. Parliament seat, I hope, will amplify the commitment" भन्नुभएको छ।
Jimmy is a good friend actually.
Alright.
I appreciate, एकदम खुसी पनि लाग्यो र मेरो कमिटमेन्ट पनि I think अघिल्लो पार्लियामेन्टदेखि नै मैले अक्रस the oil काम गर्ने, विभिन्न कमिटिजहरूमा काम गर्ने कुराहरूमा त म एकदमै कमिटेड नै छु।
भक्त वज्रज्ञाले भन्नुहुन्छ, यो चर्चवाला घाँटी ए, यो चर्चवाला घन्टी, अफकोर्स घन्टी ठगको केटिएमका जनताले जमानत जफत गरून्।
घन्टी।
3 इयर्सदेखि जनताको रेभेन्यूबाट तलब खाएर ठगको डिफेन्स गर्दै हिँड्यो, अब उसको जमानत जफत गर्ने बेला आयो। ठग भने अब ठगै होला, होइन? उसले ल त्यही अनुसार भनेको छ, अब के गर्ने त?
अब अनफर्चुनेटली हाम्रो मतदाता आम नागरिकहरू धेरै अफवाहमा बग्नुहुन्छ। पार्लियामेन्टमा साँच्चै मैले के काम गरेँ, मैले कतिवटा बिलमा बोलेको छु, म कति दिन उपस्थित छु। जस्तै म अस्ति हेरेको पार्लियामेन्ट कमिटी हजार अड डेजहरू सांसद भइएछ, त्यसमा झन्डै 300, रफली अबाउट 300 डेज चाहिँ पार्लियामेन्ट कमिटिजहरूको मिटिङमा, म त फेरि स्पेसल कमिटीमा पनि 3 महिना काम गर्ने सहकारीसँग सम्बन्धित नै, त्यो सबै गर्दाखेरि I attended over 90% of the time parliament सेसन्सहरू। त्यसपछि मलाई अहिले अर्को एउटा एकदमै आक्षेप लाग्ने विषय चाहिँ पार्लियामेन्टमा गएपछि अथवा निर्वाचित भएपछि कहिले पनि फर्केर आएन भन्ने एउटा आक्षेप छ। मैले त्यसलाई नि गनेँ, 367 टाइम्स म कुनै न कुनै ढङ्गले मेरो क्षेत्रका कार्यक्रमहरूमा उपस्थित भएको छु। क्षेत्रकै विषयहरूमा पनि मैले यति धेरै आवाजहरू उठाएको छु, जस्तै खानेपानी एकदमै प्रोमिनेन्ट इस्यु हो। खानेपानीको विषयमा मात्रै मैले 5 चोटि बोलेको रहेछु, त्यो रेकर्ड छ, भिडियोजहरू छन्। त्यसले गर्दाखेरि अथवा त्यो बाहेक राष्ट्रिय समसामयिक विषयमा पछिल्लो समय जुन विषयमा हामी जेनजी विद्रोहको सुशासनको आन्दोलन भइरहेको थियो, त्यति बेला हामी संसदमा भिजिट भिजाको विषयमा आन्दोलन गर्दै थियौँ, त्यो विषयलाई संसदमा प्रवेश नै मैले गराएको थिएँ। राष्ट्रिय राजनीतिका थुप्रै मुद्दाहरूमा मैले बोलेको छु। भनेपछि मैले पार्लियामेन्टमा के गरेँ भन्ने कुराको भिडियो रेकर्डिङ्सहरू छन्। त्यो विषयहरूलाई हामीले अलिक बढी गहनतापूर्वक अध्ययन गरेर मैले त्यो एउटा एक झन्डै झन्डै पत्रिका साइजको 2 पेज 1 पान्नाको डकुमेन्ट अहिले बाँड्दै हिँडिरहेको छु यति बेला, मैले के गरेँ त अघिल्लो पार्लियामेन्टमा भनेर। त्यसले गर्दा भक्तिजीलाई मेरो अनुरोध चाहिँ मैले के गरेँ भन्ने कुरालाई अलिक गम्भीरतापूर्वक अध्ययन गरिदिनु होला।
प्रभाकर शाहले भन्नुहुन्छ, यतिको इमान्दार र बौद्धिक नेता पाउनु काठमाडौँ 6 का जनताको लागि भाग्यमानी हुन्, जनता भाग्यमानी हुन् भनेर भन्नुभएको छ।
त्यहाँको प्रभाकर अल्सो भाइ, हामी टिच फर नेपालमा सँगै काम गरेका भाइ पनि हुन्। एकदमै धन्यवाद भन्न चाहेँ प्रभाकरलाई र मेरो लागि चाहिँ आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्न पाउनु मेरो भाग्य हो।
सुशान्त तामाङले भन्नुहुन्छ, हाम्रो क्षेत्रमा कुरा गर्ने मात्र होइन, काम गरेर देखाउने नेतृत्व चाहिएको छ। शिशिर खनालज्यूले उठाएको मुद्दा, सोच र काम गर्ने तरिका हेर्दा आशा जागेको छ। यो पटक विकास, सुशासन र जिम्मेवारीको राजनीतिका लागि सही निर्णय गरौँ। के हो, उहाँको त राम्रो मात्र छ त, हामी त यहाँ 90% राम्रोमा मात्र बसिरहेछौँ त, के हो?
सुशान्तजीलाई एकदम मैले धन्यवाद भन्न चाहेँ।
अरू केही छ त यसो अलिकति कडा पनि, अह यस्तो राम्रो, अरे वाह, not bad, शालीन हुनुहुन्छ नि त होइन। अनि त्यसपछि ठोकठाक त अब गर्ने साथीहरू भइहाल्नुहुन्छ होइन, सबैजनाको सम्मिश्रण छ रासोपामा, यो एटलिस्ट मैले भन्न मिल्छ होइन। अब रासोपाका केही साथीहरूले अस्ति भर्खर उता चितवनमा म थिएँ, चितवनमा ऊ ढकालजीले भन्दै हुनुहुन्थ्यो मलाई होइन कि हामी सबैजना चाहिँ होइन, म चितवन आफ्नो फ्यामिली कार्यक्रमलाई गएको थिएँ, अनि त्यसपछि उता I believe सोभिताजीलाई त भेट्न पाइनँ मैले, रवि दाई पनि त्यही हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ मैले होइन। सो ढकालजीले पनि भन्दै हुनुहुन्थ्यो होइन, प्रयास जारी छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। देशैभरिबाट चाहिँ के अनेस्टली, मैले अनेस्टली हजुरलाई लास्टमा सोधेँ, कायापलटै गर्ने विचार छ?
यो पटकको परिस्थिति हेर्दाखेरि कायापलट हुन्छ नै। त्यो अगेन मैले यो के विषयमा भने, एक त म आफै मतदाता कहाँ पुगिरहेको छु र मैले के फिडब्याक पाइराखेको छु अन the ground, 11 घन्टा हिँड्दै गर्दाको पछिल्लो 15-20 दिनको एउटा फिडब्याक चाहिँ प्रत्यक्ष अनुभव, अर्को चाहिँ डेटा र सर्वेहरूको आधारमा मैले आफूले गरेका हेरेका सबै सर्वेहरूमा घन्टीको अत्यन्त ठुलो माहौल छ।
ल, घन्टीले सोचे जस्तो ल्यायो भने जनतालाई नझुकाउने होला
एकदम। त्यसमा त अब रविजीले अस्ति काम भन्नुभएको थियो, तर हामी सबैले आफ्नो आफ्नो ढङ्गले त्यो कुरालाई व्यक्त गरिराखेका छौँ जस्तो लाग्छ। 5 वर्षको स्थायी सरकार बनाउने मौका दिनुहोस्, हामी काम गरेर देखाउँछौँ। यदि गर्न सकेनौँ, हामी पनि पुराना जस्तै भयौँ भने हामी मत माग्ने नैतिकता हामीले राख्दैनौँ, अर्को पटक मत माग्नै आउँदैन भनेको छौँ।
काठमाडौँ 6 का साथीहरूलाई के भन्न चाहनुहुन्छ?
काठमाडौँ 6 का सम्पूर्ण मतदाताहरूलाई मेरो तर्फबाट अघिल्लो पटक मलाई धेरैले नचिनिकन नभेटिकन मत हाल्नु भएको थियो। आज पनि मलाई सुनाउँदै हुनुहुन्थ्यो धेरैजनाले। त्यसको लागि म एकदम धन्यवाद भन्न चाहन्छु र मलाई लाग्छ मैले आफ्नो मलाई दिएको मतको आधारमा संसदमा मैले मेरो क्षेत्रलाई आफ्नो बुद्धि विवेकले भ्याएसम्म सही ढङ्गले प्रतिनिधित्व गर्ने प्रयास गरेँ। मैले कानुन निर्माताको हिसाबले संसदमा 20-25वटा विधेयकहरूमा काम गरेको छु। क्षेत्रका समस्याको बारे मैले पटक पटक संसदमा खानेपानीको विषयहरू मैले यति धेरै पटक, सबभन्दा ठुलो खानेपानीकै विषय आउँछ, त्यो बाहेक सार्वजनिक जग्गाका विषयहरू अथवा खोला कोरिडोरका विषयहरूलाई पनि मैले संसदमा सरकारलाई ध्यान आकर्षण गराउने काम गरेको छु। कार्यकारी भूमिकामा जम्मा 20 दिन रहे तर इम्प्याक्टफुल काम गरेँ। छोटो 20 दिनमै हरेक वर्ष 55 लाख सरकारी विद्यालयमा पढ्ने भाइ बहिनीहरूले समयमा किताब पाउने वातावरण बन्यो। एनओसी अनलाइन गयो, त्यसले पार्सियल प्रब्लम सल्भ गरेको छ। भनेपछि कार्यकारी भूमिका छोटो हुँदा पनि मैले काम गरेर देखाएँ। त्यो बाहेक राष्ट्रिय राजनीतिका अन्य महत्त्वपूर्ण पोर्टफोलियोमा पनि मैले आफ्नो ढङ्गले मेहनत प्रयास गरेर मलाई क्षेत्रलाई मेरो कामले गर्दाखेरि मलाई लाग्छ देशैभरि आज जुन रास्वपाको माहौल छ त्यो रास्वपाको माहौल बन्नको लागि देशमा अत्यन्त निराशाको बिच चुनाव पनि हुँदैन थियो कि भन्ने 2 महिना अगाडि हरेक मान्छेको दिमागमा त्यो प्रश्न हुँदै गर्दाखेरि हामीले गरेका कामहरूले आज एउटा नयाँलाई चान्स दियो, नयाँलाई हेर्नुपर्छ, नयाँको सरकारले के गर्दो रहेछ भन्ने जुन एउटा आशाको राजनीतिमा हामी प्रवेश गरेका छौँ त्यसमा पनि मैले योगदान गर्ने मौका पाएँ जस्तो लाग्छ। त्यो समग्रतामा हेर्दै गर्दाखेरि अब यहाँहरूले गरेको आशा र देशले गरेको आशालाई कार्यान्वयन गर्ने स्थानमा हामी पुगेर देशको रूपान्तरणमा भूमिका खेल्न चाहन्छु। त्यसैको लागि म फेरि पुनर्निर्वाचित हुन चाहन्छु। त्यसैको लागि यहाँहरूसँग मत माग्दैछु।
Best of luck to you and thank you for being at Blueprint. Thank you so much.
Blueprint.
Vyas Media Network.